थोरै म हाम्रो वक्ताहरूको म परिचय दिन चाहन्छु। सङ्घीय सांसद, माननीय सङ्घीय सांसद सन्तोष परियारज्यू पहिला लामो समय एकाडेमिसियामा हुनुहुन्थ्यो, प्राज्ञिक क्षेत्रमा हुनुहुन्थ्यो र अझै लामो समय चाहिँ कुनै न कुनै प्रकारको एक्टिभिजममा हुनुहुन्थ्यो। नागरिक आन्दोलनदेखि त्यसको आगेपछि धेरै लामो चाहिँ नागरिक आन्दोलनमा उहाँको इतिहास छ र पछिल्लो समय एकदम युवा नेताको रूपमा पनि, राजसभाको प्रभावशाली नेताको रूपमा पनि र संसदभित्रको पर्फर्मेन्सको आधारमा मिडियाले पनि उहाँलाई एकदम छोपाछोप गर्ने, उहाँको बाइट्सहरू चाहिँ, उहाँको इन्टरभ्यूहरू चाहिँ एकदम चाहिँ शीर्षक बन्ने र धेरैभन्दा धेरै मान्छेले हाम्रो मुद्दा पनि बोलिदिनु न भनेर सन्तोष परियारका जाने हामीले देखिराखेकै छौँ। र सँगसँगै हाम्रो रणबहादुर रावल सर अघिल्लो प्रदेश सरकारमा कानुन मन्त्रीको रूपमा हुनुहुँदो रहेछ। र सँगसँगै के पनि थाहा हुन आयो भने उहाँले चाहिँ पिएचडी इन फरेस्ट्रीको पनि अलिक मार्केट प्राइसमा गर्नुभएको रहेछ। र संयोगले म पनि अर्बन प्लानिङको स्टुडेन्ट, क्लाइमेट चेन्जमा गरिरहेको छु। सरले अघि मलाई आफ्नो एउटा एकाडेमिक किताब पनि देखाउनु भयो, त्यो कहीँ न कहीँ मैले रिफरेन्सको रूपमा लिन पाउँछु होला। र सँगसँगै आजको कार्यक्रमलाई अब औपचारिकतातर्फ ढाल्न खोज्दाखेरि र मेरो पहिलो प्रश्न चाहिँ के छ भने माननीय सन्तोष परियारज्यूलाई कि 7 सालतिर पनि सायद त्यति बेला जसले आन्दोलन गर्थे, जसले सामाजिक आन्दोलनहरू गर्थे, जसले दलितको बारेमा अगुवाहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि जवाफ चाहिँ के पाउनु भएको थियो होला भन्दा अबको 20-30 वर्षमा हट्छ नि, आफै हट्छ नि, हतार नगर्नुहोस् न भने होलान्। र 62-63को आन्दोलनमा त म सानसानो भए पनि टेक्स्टहरू पढ्छु, पत्रिकाहरू पढ्थेँ। हाम्रा साथीहरूले, टिचरहरूले पनि के भन्नुहुन्थ्यो भने ए किरण अबको 20-30 वर्ष, 20-30-50 वर्षमा हट्छ, नयाँ पुस्ताले यो मान्दैन, आफै हट्छ भन्थ्यो। अब अहिले पनि हामी त्यही सुनिरहेको छौँ कि 81-82 सालमा पनि अबको 20-30 वर्षमा हट्छ, नयाँ पुस्ताले यो हटाउँछ, नयाँ पुस्ताले मान्दैन, यो त पुस्तान्तरण हुँदै जाने कुरा हो, यसलाई अलिक बल पऱ्यो गएर हुँदैन भन्नुहुन्छ। भनेपछि यो अब 20-30 वर्ष यो भाका सरेको सरे कहिलेसम्म सर्छ, तपाईँ के देख्नुहुन्छ?
सबैभन्दा पहिला यहाँहरू सबैलाई मेरो नमन। पहलमान सिंह सुवाल राष्ट्रिय विशेष टीकापुर साहित्य महोत्सवमा यहाँहरूले मलाई बोलाइदिनु भएर जो आभारी बनाइदिनु भएको छ, यसको लागि म एकदमै हृदयदेखि नै आभारी भन्न चाहन्छु। मेरा अति नै प्रिय कथाकार महेश विक्रम शाह, जसलाई मैले प्रत्यक्ष रूपमा चिन्दैन थिएँ, तर उहाँको छापामारको छोरा कथा सङ्ग्रह निस्के पछाडि साह्रै हतारोमा पढेर असाध्यै मन परेको कथा सङ्ग्रह, सम्भवतः त्यहाँदेखिको त्यो यात्रा यहाँसम्म जोडिन पाएको छु। आज टीकापुरमा आउने जो मौका मिलेको छ, यसको लागि म सबै टीकापुरवासीहरूप्रति आभार पनि भन्न चाहन्छु। एउटा साहित्य मन पराउने साहित्यको पाठक अनि अलि बढी राजनीति शास्त्रको विद्यार्थी, बेला बेलामा समानता सामाजिक न्यायमा लडिरहेको एउटा योद्धा र अहिले एउटा औपचारिक राजनीतिक पार्टीसँग जोडेर राजनीति गरिरहेको व्यक्तिका हिसाबमा मलाई के लाग्छ भने जब जब साहित्य र राजनीति एउटै बाटोमा हिँड्छन्, जब जब साहित्य र राजनीतिले उस्तै उस्तै समस्या देख्न थाल्छन् र जब जब साहित्य र राजनीतिले एउटै मुद्दामा काम गर्न थाल्छन्, त्यस पछाडि संसारमा ठुला ठुला राजनीतिक परिवर्तनहरू भएको छ भन्ने मेरो बुझाइ हो। यसर्थ म सकेसम्म भ्याएसम्म सबै साहित्यिक कार्यक्रमहरूलाई पनि पछ्याउने गर्छु, किनकि त्यहाँबाट केही कुरा सिक्न पाइन्छ कि भन्ने सधैँ त्यो आश रहन्छ। मेरो अगाडि यत्रो विघ्न साहित्यका यति विघ्न धुरन्धर व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, कविज्यूहरू हुनुहुन्छ, कथाकार, उपन्यासकार, आख्यानकार, कलाकारहरू हुनुहुन्छ। म असाध्यै अभिभूत भएको छु तपाईँहरूको माझमा यो कुरा गरिरहन पाउँदाखेरि। अब यति भनेर म यो प्रश्नसँग आउन चाहन्छु। किरणजी, मलाई के लाग्छ भने यो जात व्यवस्था भन्ने कुरा असाध्यै ठुलो समस्या हो दक्षिण एसियाली समाजको। यो एउटा राजनीतिक दर्शन पनि हो, यो आफैमा एउटा राजनीतिक सिद्धान्त हो। यसले एउटा संस्कृतिको निर्माण गर्छ र यसले एउटा अर्थतन्त्रको व्यवस्थापन गर्छ। यसर्थ हामीले भन्न त भन्यौँ, 2020 सालमै पनि भनेका हौँ र हामीले भन्दै आयौँ कि छुवाछुत छैन, जातीय व्यवस्था उन्मूलन यो भन्दै आयौँ, तर यो व्यवहारमा त्यो हुन सकेको छैन। अब यसलाई यो कहिलेसम्म भन्ने प्रश्न पनि आफैमा फेरि पेचिलो छ। सम्भवतः उत्पीडनमा सबैभन्दा गहिरो महिला उत्पीडन हो, जसको लगभग 7-8 हजार वर्षको इतिहास भनिन्छ। त्यस पछाडिको गहिरो र हाम्रो समाजमा सबैभन्दा बढी विभेद र उत्पीडन भनेको दलितमाथिको उत्पीडन हो। यसर्थ यसलाई हामीले अलिकति गहिराइमै काम गरेनौँ भने, राजनीतिक रूपमा अलि बढी हामी निर्मम भएनौँ भने, अलिकति कतै दुख्ला कि कतै अप्ठ्यारो पर्ला कि, अब भइ त गयो लु योभन्दा अगाडिका पुस्ताले ल्याइँदै गए भन्न थाल्यो भने यो कहिले पनि न्याय नपाउने रहेछ। यसर्थ हामीले जो ज्ञानको कुरा गर्छौँ, जुन किसिमको लेख्ने कुरा गर्छौँ, पढ्ने कुरा गर्छौँ, तर हामी आफै चाहिँ नि कति रूपान्तरित हुन्छौँ भन्ने प्रश्न चाहिँ नि मेरा लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न भन्ने लाग्छ। म आफूलाई दावा गर्छु कि म नारीवादी हुँ भनेर, तर त्यो नारीवादको गहिरामा म पुग्न सक्छु कि सक्दिनँ। त्यस्तै गरी गैर दलित भएर दलितका पक्षमा लेखिरहँदा त्यो लेखेको मात्रै हो कि त्यो फ्रान्स फ्यानोनले the wretched of the अर्थमा भने जस्तो त्यो बोल्नको लागि मात्रै बोलेको अथवा भन्नको लागि मात्रै भनेको। यसर्थ यस्ता महोत्सवहरूमा यो विषयमा छलफल हुन जरुरी छ। मलाई त अझ के लाग्छ भने यो त घर घरमा हाम्रो प्रभाजीहरूले यहाँ भएका सबै साथीहरूले घर घरमा यो विषय उठाउनुपर्छ कि हामीलाई साथ कहिले पनि अर्काको दुःख दुखेन। हाम्रो एउटा समाजको एउटा समस्या के हो भने हामी पहाड भइरहँदाखेरि मधेस हामीलाई कहिले पनि दुखेन, हामी पुरुष भइरहँदाखेरि महिलाको अप्ठ्यारो हामीलाई कहिले पनि दुखेन, हामी गैर दलित भइरहँदाखेरि कथित उच्च जाति भइरहँदाखेरि कथित तल्लो जाति भनेकाहरूको जीवन कहिले पनि दुखेन। यो मुख्यतः यो राजनीतिलाई दुखेन जसले गर्दा समाज बनेन, र सँगसँगै राजनीतिले नदुखेपछि हाम्रो साहित्यले पनि कहीँ कतै दुखेन कि भन्ने मलाई लाग्छ। यसर्थ जात व्यवस्थालाई हामीले एउटा व्यवस्थाको रूपमा, सिस्टमको रूपमा हेर्नुपर्छ। त्यसो गर्दाखेरि यसले एउटा अर्थतन्त्रको निर्माण गर्छ, एउटा संस्कृतिको निर्माण गर्छ र यसले एउटा समाजको जो राजनीतिक सिद्धान्त हो यो, जसका कारणले राजनीति चलिरहेको छ। यतिका वर्ष भइसक्यो, तपाईँहरू आज पनि त्यो प्रधानमन्त्रीको कुर्सीमा कसलाई देख्नुहुन्छ, कुन जातिलाई देख्नुहुन्छ, कुन लिङ्गलाई देख्नुहुन्छ, कुन भाषालाई देख्नुहुन्छ, यो आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। भन्दाखेरि सुन्दाखेरि यो हामीलाई सजिलो लाग्न सक्छ कि यो हिजो पनि जानु पर्थ्यो, जानु पर्थ्यो। त्यो अफ्रिकामा भनाइको एउटा भनाइ छ कि रुख त 20 वर्ष अगाडि रोप्नु पर्थ्यो, तर आज चाहिँ ढिला गर्नुहुन्न भने जस्तै यो निकै अगाडि जानु पर्थ्यो। यसले हामीलाई अगाडि जान दिएन। म्याक्स वेबरले पनि त्यो आफ्नो समाजशास्त्रीय चिन्तनमा यताको समाज बन्न सक्दैन, किनभने यहाँभित्र जो एउटा धर्मले निर्माण गरेको एउटा विभेद छ त्यो चाहिँ नि खतरनाक छ, त्यो जात व्यवस्था जो छ खतरनाक छ भनेर भनेकै छन्। मार्क्सवादी साथीहरूको त अझ यसको गहिराइमा चिन्तन हुन्छ भन्ने मेरो विश्वास हो, अझ बढी अझ फराकिलो यो यसमाथिको हुन्छ भन्ने मेरो विश्वास हो। यसर्थ प्रयत्न हामी गरिरहँदा पनि यो यति चाँडै चाहिँ किन जाँदैन भने यसैले एउटा अर्थतन्त्र निर्माण गरेको छ, यसैले एउटा संस्कार निर्माण गरेको छ, यसैले एउटा राजनीतिक विरासत निर्माण गरेको छ र यो कता कता पितृसत्तासँग पनि जोडेको छ जात व्यवस्था। फेरि यहाँले सुजित मैनाली भन्ने मेरो एकजना मित्र हुनुहुन्छ, उहाँले सती भन्ने एउटा किताब लेख्नु भएको छ र त्यो कता न कता त्यो प्रथा चाहिँ नि अन्ततोगत जातसँग पनि आएर जोडिन्छ सन्तोष भनेर मलाई काहीँ उसले भनेको थियो, मैले त्यो किताबको रिभ्यू पनि गरेको थिएँ। यसर्थ यो निरन्तर हामीले छलफल गरिरहेको, सधैँ हामीले गम्भीरता देखाइरहेको, तर जति हुनुपर्थ्यो त्यति नभएको, हामीलाई मान्छे हुन रोकेको एउटा व्यवस्था हो। यसलाई आजैबाट हामीले यो कोणबाट चिन्तन गर्नुपर्छ भन्ने लाग्छ। मैले अहिलेलाई यति नै राखेँ।
हस्, धन्यवाद। यसमा मेरो पहिलो प्रश्न छ, साझा प्रश्न छ अघिकै, कि 7 सालमा पनि हामीलाई 20 30 50 सालमा यो हटिहाल्छ नि आफै भनेर आश्वासन दिइन्थ्यो होइन। त्यति बेलाको जसले दलित आन्दोलन गर्न खोजिरहेको थियो तिनीहरूले त्यही आश्वासन पाए। अनि 46 47मा पनि अब त 20-50 सालमा यो हटिहाल्छ नि भनिन्थ्यो र अहिले त अहिले 81-82मा आएर पनि अब त 20-30 वर्षमा हट्छ, नयाँ पुस्ताले मानिन्न भने नयाँ पुस्ता त हरेक पटक आउँछ।
कोसिस किशोरको आन्दोलन।
मेरो अब्जर्भेसनमा त नयाँ पुस्ताले यसलाई झन् बलियो गरेर नयाँ नयाँ कुतर्कसहित बोकेको देख्छु भनेपछि तपाईँले चाहिँ अझै कति भाका, यो भाका कहिलेसम्म सर्दै जाने भयो?
अब विशेष गरी किरणजी धन्यवाद छ यहाँलाई चाहिँ। र आजको यो विशेष हिजो र आज र भोलिसम्म हुने यो हाम्रो टीकापुर साहित्यिक महोत्सवको दौरान यसरी चाहिँ हेलो यो टीकापुर साहित्य महोत्सवको दौरानमा विशेष गरी मैले पनि यो प्यानल डिस्कसनमा केही भाग लिने मौका पाएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। र बहुतै प्रखर व्यक्तित्व यहाँ हुनुहुन्छ हाम्रो चाहिँ सुमन परियारजी, र उहाँ विशेष गरेर उहाँले भनिहाल्नुभयो दलितको भनेको वास्तवमा दलितले मात्रै दलितको बारेमा बोल्ने होइन, गैर दलितहरूले पनि बोल्नुपर्छ, महिलाले महिलाको मात्रै होइन गैर अरू पुरुषहरूले पनि महिलाको बारेमा बोल्नुपर्छ भन्ने कुरा सर्वविदितै छ, सबैले सोचेको कुरा पनि हो। अब कुरा के आयो भने अब सबभन्दा ठुलो कुरा म एउटा विज्ञानको विद्यार्थी पनि भएको हुनाले म साहित्यिक फाँटमा त्यति अब्बलता राख्दैन, म त्यसलाई क्षमा दिनुहोला। मैले साहित्यिक क्षेत्रमा धेरै लगानी पनि गरेको छैन, मेहनत पनि गरेको छैन, तर म साहित्यको प्रेमी चाहिँ अवश्य हुँ। तर एउटा विज्ञानको विद्यार्थी हैसियतले मलाई जिज्ञासाहरू एउटा कुनै पनि कुराहरूलाई हो भनेपछि म सोझै हो र भनेर एकैचोटि हो भनेर उफ्रिँदैन, त्यसको गहिराइमा जाने खोज्छु, त्यसका अलिकति अध्ययनशील पनि छु। त्यही सन्दर्भमा अहिले सन्दर्भ निस्क्यो, वास्तवमा दलितहरूलाई साँच्चीकै यो भाका 7 सालका के नहोस्, त्योभन्दा अगाडिका के नहोस्, हुँदा हुँदा 81 82को समेत निकाल्नुभयो। कहिलेसम्म चाहिँ अब साँच्चीकै यो पीडा, यो दलितको मुद्दा चाहिँ विशेष गरी ओझेलमा पारिराख्ने हो भन्ने बहुतै गम्भीर प्रश्न गर्नुभएको छ। त्यसको लागि चाहिँ म किरणजीलाई धन्यवाद दिन चाहन्छु। पहिलो म यो जानु अगाडि एउटा यो कहाँबाट सुरु भयो भन्ने कुराहरू त यहाँलाई सबैलाई थाहा छ। धेरै जस्तो विद्वानहरू यहाँ हुनुहुन्छ, धेरै किताब लेखेका एकदम विद्वत वर्गहरू मैले देखेको छु यहाँ। त्यस कारण चाहिँ तर तैपनि मैले आफ्नो यसो सानो अध्ययन गर्दाखेरि मैले यसो हेरेँ, साँच्चीकै यो जातीय प्रथाको कहाँबाट सुरुवात भयो त, कहाँबाट भयो त, कसरी आयो त? आखिर मान्छे यसो रगत काट्यो भने रातै छ, यसो हेरेर दुईवटा महिला कि पुरुष भने अलिक फरक देखिन्छ, अरूमा के दलित के गैर दलित, तर पनि कसरी सुरु भयो त्यो समाजमा यत्रो चाहिँ कुप्रथा भन्ने सन्दर्भमा यो प्रारम्भिक रूपमा यो वैदिक कालको कुराहरू आउँछ, जस्तो 1500 देखि 1000 ईसा पूर्वसम्म। त्यस बेला चाहिँ केही कर्मको आधारमा उनीहरूले विभाजन यसो अध्ययन गर्दाखेरि विशेष गरी कर्मको आधारमा अरूभन्दा पनि के काम गर्छ र विशेष पेसा के हो त्यो आधारमा कुराहरू गरेको देखिन्छ। त्यो 1500 ईसा पूर्व चाहिँ खास गरेर त्यसमा त्योभन्दा अरू देखिँदैन। त्यसपछि पछि गएर त्यही दौरानमा ऋग्वेदमा पनि के भनिएको छ भने समाजलाई चाहिँ कर्मको आधारमा ब्राह्मण क्षेत्रीदेखि लिएर ब्राह्मणदेखि लिएर तर शूद्रसम्मको चारवटामा विभाजन गरेको पाइयो। यो चाहिँ उल्लेखित कुराहरू गर्दैछु मैले। त्यसपछि दोस्रोमा के देखियो भन्दाखेरि जुन आएर चाहिँ उत्तर वैदिक काल जो 1000 देखि 500 ईसा वर्ष पूर्व चाहिँ खास गरेर चाहिँ यो जातीय विभाजन जो छ, जो पेसा र कर्मको आधारमा विभाजन भएकोलाई त्यसलाई अलिकति यो विभाजनलाई चाहिँ त्यहाँ अलिकति त्यो जाततिर जोड्नु खोजियो। त्यसै गरी चाहिँ अर्को चाहिँ 1500 ईसा वर्ष पूर्व र पछि आएर यो जातीय विभाजन त यस्तो भयो कि त्यो कानुनी मान्यता पनि प्राप्त।
खै सर छोडिदिनु त, पानी दिनु त,
भन्न खोजेको मानव सभ्यता सुरुदेखि यो जातीय थिएन।
छिटै खानु ढक्कन त खोल्नु।
त्यसकारण चाहिँ यो प्रथा जुन हामीले चाहिँ ल्यायौँ, हाम्रा पूर्वजहरूले ल्याए, त्यो चाहिँ अहिले आएर बिस्तारै बिस्तारै चाहिँ अब 2007 सालको कुरा आयो, त्यो त पछिको कुरा आयो।
दिन्छन् खै छोड्नु यता आउनु त, म दिन्छु त,
जुन बेला 7 सालमा चाहिँ नेपाली कङ्ग्रेस, म नेपाली काङ्ग्रेससँग जोडिएको व्यक्ति, त्यो आन्दोलनको दौरानमा हाम्रो महामानव बीपी कोइरालाले सुरुदेखि भन्नुहुन्थ्यो, उहाँ ब्राह्मण, उहाँले सबभन्दा बढी नजिक दलित साथीहरूलाई राख्नु भएको छ।
छोडाखि दिन सके।
हुँदा हुँदा 9 सालमा त उहाँले आफ्नो महामन्त्री धनमान सिंह परियार बनाउनु भयो। धनमान सिंह परियार बनाइसकेपछि एउटा ब्राह्मण नेता छन्, देशव्यापी रूपमा लोकतन्त्र बहाली भएको छ 7 साल पश्चात त्यत्रो आन्दोलनमा सहयात्री मध्येको एकजना महत्त्वपूर्ण बलियो मान्छेलाई महामन्त्री भने त धेरै माथिल्लो तह हो। अब सँगै जाने क्रममा त यति समेत भयो कि पहाडी भूकमा जाँदाखेरि त कति ठाउँमा यो काङ्ग्रेसलाई घरभित्र छिर्न दिनुहुन्न भन्ने पनि नाराहरू पहाडी मूलमा लागेको देखिन्छ। त्यसको अर्थ के हो भने दलितसँगै हिँडेको हुनाले, दलितै महामन्त्री हुनाले दाल भात तरकारी पानी सबै खान्छन्, सँगै सुत्छन् यी ब्राह्मणहरू, काङ्ग्रेस भनेर त बिटुलिएकै भन्ने खालको आरोप पनि थियो। त्यस कारण म त्यो एउटा चाहिँ महामानवसँग जोडिएको एउटा पार्टीको एउटा साधारण कार्यकर्ता हैसियतले हाम्रो सुरुदेखि के अभियान थियो भन्दाखेरि यो गलत प्रथा हो, यसलाई चाहिँ हामीले चाहिँ जरादेखि निपत्यान्न गर्नुपर्छ र समाजमा यो विभेदपूर्ण हिसाबले काम गरिनु हुँदैन। यसले गर्दा के हो भने यसको लागि चाहिँ पछिसम्म त हामीले हेऱ्यौँ, जस्तो संरचनाका कुराहरूमा हाम्रो सबै हेऱ्यौँ, अहिले अझ बहस गरौँला पछि अहिलेको सन्दर्भमा कहाँ कहाँ हामी के गरिरहेको छौँ भने, तर मूल के भने हाम्रो चाहिँ सबभन्दा कारक तत्त्व नै के देखिन्छ भने संरचनागत विभेदको कुराहरू सब साँच्चीकै देखियो र राजनीतिक उदासीनता। अलिकति हामी राजनीतिमा अगाडि बढेकाहरूले पनि प्रयास त गर्छौँ, तर त्यो प्रयास पुगेको छैन। हुन त यस्ता चाहिँ सामाजिक चिन्तकहरूलाई बढी थाहा होला, कुनै पनि कुराहरू जो जगडिएको छ समाजमा एकदम जरादेखि लिएर भित्रसम्म पसेको छ, त्यो चिजलाई एकैचोटि परिवर्तन गर्दा समय लाग्दो रहेछ। मैले अघि किन भने त 1500 ईसा पूर्वका कुराहरू गरेँ, 1000 ईसा पूर्व 1000 5000 1000देखि 500 ईसा वर्ष कुरा गरेँ।
त्यो हजारौँ हजार वर्षसँग जोडिँदै जोडिँदै आएको हुनाले यसको डेफिनेटली किरणजी समय चाहिँ लाग्छ। तर यसै सन्दर्भमा मैले मेरो पिताजीको याद आयो मलाई। हाम्रो पहाडतिर अहिले के छ भन्दाखेरि दलितहरूले चाहिँ त्यसलाई आँखा लाग्ने भन्छ। दसैँमा के छ भन्दाखेरि सेलरोटी हाल्न नपाउने। तपाईँहरूलाई थाहा छैन होला, पूर्वतिरकोलाई थाहा छ? पूर्वतिर गर्छन् छैन होला जस्तो लाग्छ। दलितहरूले चाहिँ सेलरोटी भनेको शुद्ध रे सेलरोटी रे, हेर्नुहोस् है, दलितले हाल्न नपाउने भनेपछि कस्तो होला, कतिसम्म गह्रो। अनि म मेरो पिताजीसँग त्यही गाउँतिर तलतिर गएँ, पिताजीका जम्मै साथीभाइहरू जम्मै चाहिँ कोही भुल, कोही कामी, कोही के, अनि जहाँ पनि मलाई लिएर जाने, कोही मित बुवा भन्नुपर्ने, कसैलाई के गर्नुपर्ने। अनि यसो मेरो फुले तलाको अछाममा गएको, म जाँदा हिँड्दा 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 12-1 बजियो, खाना खाएको थिएन, नास्ता खाएको थिएन। अनि बुवाले भन्नु त्यहाँ चाहिँ दसैँको बेला थियो, त्यो घरमा लावन भन्छ हाम्रो पश्चिमतिर, यहाँलाई कतिलाई थाहा छ, लावन भनेको पुरीलाई लावन भन्छ हामी, सेलरोटी हाल्न पाउँदैन उहाँहरू। अनि बुवाले के भन्नु, तँलाई भोक लाग्यो होला, मित बुवा गएर आमा मित बुवा गएर भित्र गएर सुटुक्क गएर लाउन खाइहाल्नु, लाउन भनेको पकाइरहनु भएको छ तैँले खानु भन्नु। होइन बुवा यो त खानुहुन्न भन्छन् नि त भन्यो भने सानो उमेर, होइन होइन त्यो हुँदैन, बाहिर बाजेलाई नभन्नु, तर गएर खुरुखुरु जति खान्छ खानु। उहाँ घर जाँदाखेरि बाजेलाई अँ खाएको छैन, केही खाएन, म त सोझै आएँ भन्नु, उहाँ त सुन पानी छोड्नु पर्ने थियो घर पुग्दाखेरि। मलाई उत्सुकता थियो सानो बच्चामा किन खानुहुन्न भन्ने थियो क्या। तर मेरो पिताजीले भन्नुहुन्छ अहिले 101 वर्ष अगाडि, मैले 3 वर्ष अगाडि मेरो पिताजीको देहान्त भयो, उहाँ 101 वर्ष बाँच्नुभयो। उहाँलाई त्यो ज्ञान, त्यो बेलाको पिँढीलाई पनि ज्ञान थियो कि यो दलित भन्ने शब्द मेरो पिताजीलाई पनि पीडा हुन्छ उहाँका साथी। त्यसैले चाहिँ के छ भन्दाखेरि यो चाहिँ बिस्तारै चाहिँ एउटा गति लिन्छ, तर त्यसमा चाहिँ हामी जस्ता राजनीतिक प्राणीहरू, विशेष गरी राजनीतिसँग जोडेकाहरूले चाहिँ अझै एक स्टेप अलि यसलाई अग्रगामी छलाम भन्छन् वामपन्थी साथीहरूले, अझ अग्रगामी छलामका साथ अगाडि बढ्यो भने यो छिटोमा छिटो फास्ट ट्र्याकमा अगाडि बढ्न सक्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद। यो पहिलो प्रश्न भएको हुनाले अलि हामी लामो लामो गयो, यसपछि सकेसम्म अलिक छोटो छोटो अब्जेक्टिभ भएर जाउँला। यसमा म एउटा मेरो प्रसङ्ग म जोड्न चाहन्छु। म केही समय अगाडि चाहिँ फोटोकपी गर्न एउटा काठमाडौँको शङ्करदेव कलेज अगाडिको एउटा ठुलो प्रसिद्ध फोटोकपी पसलमा गएको थिएँ र त्यहाँ बिजुली गएको हुनाले केही कुर्न परेको थियो र कुर्ला कुर्दै लाइन आयो। अनि फोटोकपी गर्न लागेपछि चाहिँ त्यहाँ केही लोकसेवाको फर्म भर्ने महिला साथीहरू पहिल्यै त्यो बिजुली आउला र फर्म भरौला भनेर बस्नु भएको रहेछ। अनि बिजुली आयो, फर्म सम उहाँहरूले भर्ने प्रोसेसमा लाग्नुभयो। अनि दुईजना हुनुहुन्थ्यो। अनि एकजनाले के भन्नुभयो भन्दा, ए हेर त हेर त महिला कोटा कति रहेछ भनेपछि हेरेर के भयो, ए 4 रहेछ भन्नुभयो। अनि दलित कोटा हेर त भन्नुभयो, दुईवटा। बाफ्रे हो कति धेरै दिएको त रे के, महिला कोटा पनि त 4वटा छ त्यहाँ, त्यसमा उहाँ सन्तुष्ट मान्नुभयो। तर दलित कोटा चाहिँ जम्मा दुईवटा भएको कति धेरै दिएको यो दलितलाई भन्नुभयो। मैले त्यहाँ प्रतिक्रिया जनाइनँ किन आफ्नो इन्ट्रेस्टले त्यहाँ गइएको थियो। र अर्को एउटा घटना चाहिँ मेरो क्लासमै भएको, म अहिले अर्बन प्लानिङको मास्टर्सको भर्खरै मैले पढाइ सकाएँ। त्यहाँ बढी जसो इन्जिनियर साथीहरू हुनुहुन्छ, अनि इन्जिनियर अलिअलि कहीँ न कहीँ पोलिटिकल नलेज सहितकै हुन्छ। र मेरो एउटा गाउँपालिकामा काम गर्ने इन्जिनियर साथी हुनुहुन्थ्यो, शेरचन्द थरको, उहाँ जनजाति समुदायको। अनि मैले भने तिमी त रोजगार संयोजक खाएपछि त कहीँ कहीँ पोलिटिकल मान्छेले नियुक्ति गर्यो, तिमी पोलिटिकल भएरै पाएको हो, के तिमी अब चुनाव लड्ने होला, तिमी छिटै सांसद हुन्छौ कि भनेर मजाकिया शैलीमा भनेको। कहाँ हुन्छ किरणजी, तपाईँ पो छिटो बन्नुहुन्छ, दलितलाई त कति धेरै कोटा छ भन्छ कि। भनेको जनजातिलाई पनि त कोटा छ नि त त्यहाँ, तर उस्तै जसरी जनजातिभित्र उसको प्रतिस्पर्धा छ त्यसरी नै दलितभित्र मेरो पनि प्रतिस्पर्धा छ। दलित हुँदैमा छिटो अवसर पाउने भन्ने त हुँदैन नि त। सो यस प्रकारको मिसअन्डरस्ट्यान्डिङहरू पनि मैले चाहिँ जीवनमा अलिक इन्टेलेक्ट साथीहरूबाट चाहिँ भोगेको छु। र सँगसँगै मेरो दोस्रो प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि अहिले जताततै के भनिन्छ भन्दाखेरि हामीलाई मात्र होइन, दलितलाई मात्र होइन, दलित इस्युमा मात्र होइन, यो महिलालाई पनि भनिन्छ, यो कतै एलजिबिटिआइक्यूलाई सीमान्तकृत सम्पूर्णलाई भनिन्छ कि संविधानले त यति धेरै दिइसक्यो कि अझै कति दिने होइन। होइन, प्रगति राई दिदीलाई पनि यो बेलामा लेखेको मैले देख्छु कि महिलालाई त धेरै दिइसक्यो नि, जस्तो अलि पुरानो सांसदहरू हुनुहुन्छ, अलि पुरानो चाहिँ पोलिसी मेकर हुनुहुन्छ भने कति दिने त, महिलालाई त यति धेरै दिइसक्यो कि महिलाले भनेको भरमै मुद्दा चलाउने, महिलाले भनेको चाहिँ कुरालाई नै अन्तिम प्रमाण मान्नेसम्म आइसक्यो त कति दिने भन्छ। हो त्यसरी नै दलितलाई पनि ठाउँ ठाउँमा सुनिन्छ, दलितलाई त धेरै दिइसक्यो नि त संविधानले भन्छन् होइन। वास्तवमा दिएको कति हो संविधानले? मेरो दुवैलाई एउटै प्रश्न, अलि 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 छोटो छोटोमा उत्तर चाहेँ।
यहाँलाई फेरि पनि धन्यवाद यो प्रश्न। मैले अलिकति अब यो जात व्यवस्थाको यसको यो कहाँबाट सुरु भयो त्योतिर लामो पार्टमा गइनँ, किनभने त्यो धेरै नै लामो हुन्छ, यसको धेरै उ छ। तर मुख्य कुरा मलाई अघि डाक्टर साहबले उठाइदिएको कुरा एकदमै मन पनि पर्यो। नेपाली काङ्ग्रेसको बिपीको त्यो चिन्तनको नेपाली काङ्ग्रेस जसले यति लामो राजनीतिक सङ्घर्ष गर्यो, तर आज कहाँ अचम्म लाग्छ कहिलेकाहीँ मलाई। 2036 सालमा देश दौडा गर्दाखेरि बिपीको भात पकाउने भान्से पनि विश्वकर्मा नै थिए र धनमान सिंह परियारको उहाँले कुरा नै गर्नु। म कहिलेकाहीँ अवाक हुन्छु यो पारिजातको चाहिँ नि त्यो चेत, त्यो विद्रोही चेत र बिपीको त्यो सामाजिक विद्रोहको चेत अहिले पनि हामीमा आधा उधी मात्रै भइदियो भने पनि धेरै हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। तर हामी यति ढोगी भएछौँ, हामी यति धेरै गफ चाहिँ लाउने भएछौँ, काम चाहिँ नगर्ने भएछौँ, जसले गर्दाखेरि विज्ञानले, डाक्टर साहब त अझ विज्ञानको, म त समाज विज्ञानको विद्यार्थी, म विज्ञान तथ्यमा यहाँ यत्र यहाँ साना साना भाइ बहिनीहरू पनि हुन्छ, मेरो यहाँ नभएको कुरामा किन दौडेको भने कि मलाई त दुःख लाग्ने कुरा त मैले भन्नुपर्छ कि अझसम्म त्यो जनैको डोरो क्यारी गर्ने कतिजना हुनुहुन्छ होला जो नितान्त जातको लागि बनाइएको, जात व्यवस्था धान्नको लागि बनाइएको, तर परम्पराको नाउँमा, संस्कृतिका नाउँमा अघि हामीभन्दा अघिल्लो सेसनको, त्योभन्दा अघिल्लो सेसनको स्थानीय तहमा कुरा गर्दा साथीहरू महिलाको क्षमताको कुरा गर्नुभएको थियो। कहाँबाट आउँछ क्षमता? कि पुरुषको चाहिने त्यो क्षमता त्यो ब्लडमा आएको हो? त्यही समाजगत लाभांश, त्यही उत्पीडन र त्यही विभेदले गर्दा पुरुष क्षमतावान भएको हो नि त। अनि आज आएर महिला क्षमतावान हुनु पर्यो, हुनै दिएको छैन, कसरी हुनु पर्यो भने? अनि क्षमता केमा हेरेको हामीले? त मैले भन्नु खोजेको कुरा के हो भने दलितै धेरै भयो, समावेशी अहिले त प्रमाणित भयो नि, समानुपातिक समावेशीले सबैभन्दा बढी फाइदा कसलाई भएछ? खसारेलाई भएछ, महिलाका नाउँमा, अपाङ्गका नाउँमा। यो त तथ्य हो नि त, तथ्याङ्कले भन्छ, गर्न खोजेको त्यो हो त हामीले होइन। हाम्रो सामाजिक न्यायको त्यसको दर दार्शनिक त्यो हो त्यो होइन त भन्दाखेरि पाएको केही पनि छैन, त्यो हृदयबाट दिएको पनि होइन। दिने ठाउँमा पहिलो कुरो यो राज्यमा कोही दिने र कोही लिने ठाउँमा हुन्छ भन्ने कुरा आफैमा गलत छ, राज्य हो भने। अर्को कुरा के हो भने समयमै चेत खुल्दाखेरि राम्रो होला नि त, किन म त फेरि बाई नेचर आमा प्यासिफिस्ट, म त युद्ध विरोधी मान्छे, हिंसा पनि निरपेक्ष, त्यो अब फेरि त्यो हिंसाका पनि विभिन्न होलान्। लोकतान्त्रिक विधिबाट शान्तिपूर्ण तरिकाले चेतनामूलक आन्दोलनले, सामाजिक आन्दोलनले, ज्ञानले समाज रूपान्तरण गर्नुपर्छ भन्ने हो। भएन भने त हिसाब किताब त हुँदो रहेछ इतिहासमा सबैतिर भएका छन्। यहाँ हामीले नचाहेर हामीले टीकापुरको यो प्राङ्गणमा बसेर यहाँ कामना गरेर नहुने कुरो होइन। अन्याय भएपछि सधैँ गएपछि थिच्दै गए पछाडि मौका नपाउने साथ चुप लाएर बस्ने हो, पाए पछाडि त हानिहाल्छ। त्यो त सामान्य समाज विज्ञानको एउटा सिद्धान्त पनि भयो। अर्को कुरा यस्तो खाले बहसहरू अहिले पनि आएर कि यो बढी भयो त्यो बढी भयो, 10 वर्ष भएको छैन संविधान निर्माण गरेर हामी संविधानलाई यो अभ्यास गरेको, कानुन निर्माण केही गर्न सकेको छैन। म आफैले जिम्मेवारी लिनुपर्छ। यो पछिल्लो समयको एउटा कानुन विधायिका म पनि हुँ। संविधान अन्तर्गत महिलाका अधिकार, दलितका अधिकार त्यो प्रयोग गर्नलाई बनाउनु पर्ने कानुन बनाइएको छैन, संविधानको कार्यान्वयन भएको छैन, संविधान संशोधनको कुरा गरिन्छ। यसलाई त पुनरावलोकन गर्ने भनेको हो नि त। भन्दाखेरि यो दिन ढाडै यस्तो झुट बोलिन्छ, त्यो पनि मूलधारका राजनीतिक पार्टीहरू सत्ता बनाउनु छ, सत्ता कब्जा गर्नु छ, संविधान संशोधनको हवाला दिइन्छ। त्यो नहुने कुरा, काहीँ पनि नहुने कुरा। यो खाले एक खालको बैमानी, एक खालको छलकपट र साँच्चीकै यो समाज र मान्छेहरूप्रति माया नभएको राजनीति भन्छु म चाहिँ नि। मान्छेको माया हो भने, मान्छेका मुक्तिको कुरा गर्ने हो भने त राजनीतिक पार्टीहरू गम्भीर हुन्छन्, गम्भीर हुनुपर्छ। आज कसलाई दुखिरहेको छ त्यो त राजनीति त न्याय नै गर्ने होला नि त। मैले आफूले बुझेको थिएँ नि, यसर्थ हामी नभएको कुरा, नदेखेको कुरा, नहुने कुरा बोकेर किन बोकिरहेछौँ भन्दाखेरि त्यसले कसैलाई शासक बनाइरहेछ, कसैले निरन्तर सत्ता दिइरहेछ। त्यसैले जात व्यवस्था कायम गरिरहँदाखेरि नै उसलाई फाइदा छ भने हटाउँछ किनभने यो त लोकलाजले संसारमा मान्छेले गरेका विकास, मान्छेले प्रतिपादन गरेका सिद्धान्तहरू, अझ विशेष गरी हामीले जो पछिल्लो समयको जो वैश्विक विकास छ, मानवाधिकारका कुरा, महिला अधिकारका कुरा, सिडका कुरा, यी यावत प्राविधिक कारणले गर्दाखेरि यो राज्यले म यो मान्छु भनेको हो। मूलत यो राज्य मान्दैन। आज पनि यो राज्य जातिवादी छ, एकलभाषी छ, पितृसत्तात्मक छ। यो कुरामा मलाई चाहिँ निसङ्कोच भन्नलाई मलाई काहीँ केही डर छैन, किनभने मैले बुझेको छु। होइन अब अघि डाक्टर सरले एउटा कुरा हुँदै पनि जान्छ, हुँदै पनि जान्छ डाक्टर सर। यो पृथ्वीमा मान्छे बस्न लायक हुन पनि 3000 वर्षभन्दा बढी लागेको थियो। त्यो आफै हुने कुरा एउटा हामीले चाहिँ सहिदिरहनु पर्ने, हुँदै जाला भनेर महिलाले कुरिरहनु पर्ने, दलितले कुरिरहनु पर्ने, मधेसले कुरिरहनु पर्ने, यो चाहिँ अलिकति आर्गुमेन्टका हिसाबमा पनि हामीले कमसेकम हाम्रो पुस्ताले त्यो खालको बहस गर्नुहुन्न भन्ने लाग्छ। र यहाँ हामीभन्दा पछिल्लो पुस्ता, आशा लाग्दा पछिल्ला पुस्ताहरू छन्, नहुने कुरा, नदेखेको कुरा, जे कुराले मान्छेलाई अहित गरेको छ त्यो कुराहरूलाई तपाईँ हामीले आजकै दिन छोड्नुपर्छ। अस्ति अलि अगाडि चितवन कचहरी भन्ने एउटा यस्तै बहस छलफल भएको थियो, त्यहाँ चाहिँ नि पाकिस्तानका एटोमिक साइन्टिस्ट परवेज हुडबे भन्ने आउनु भएको थियो। म आफै पनि साइन्स त्यति धेरै नबुझ्ने, मन नपराउने मान्छे, तर उहाँले त्यहाँ भनेको कुराले मेरो साइन्सप्रतिको एउटा चेतनै खोलिदिएको छ। उहाँले के भन्नुभएको थियो भने, तपाईँ हामी सबै वैज्ञानिक हुन जरुरी छैन, तर तपाईँ हामी सबैले आजैदेखि विज्ञानमा विश्वास गर्न थाल्यौँ भने आजैबाट आधाउधी हामीले हाम्रो समाजले सिर्जना गरेका समस्याहरू समाधान हुने बाटोतिर लाग्छन् भनेर उहाँले भन्नुभएको छ। म त्यस दिनदेखि सोचिरहेको थिएँ, जुन कुरा विज्ञानसम्मत छैन, जुन कुराको कुनै साइन्टिफिक ऱ्यासनालिटी छैन, त्यो कुरालाई अब हामी कृपया संस्कारका नाउँमा यो वा त्यो नाउँमा कन्टिन्यू नगरौँ भन्ने लाग्छ। यो रिजर्भेसनको कुरा छ, म एउटा राजनीतिक कर्मीको हिसाबमा मैले त भन्छु महिलालाई 50-50 बनाउनुपर्छ, कहाँबाट बढी भयो, पुगेको छैन। विज्ञानसम्मत हिसाबमा पनि सङ्ख्यामा महिला बहुमतमा हो, अनि अल्पमतमा भएकाहरूले चाहिँ नि सबैतिर सर्वेसर्वा गर्ने, नम्बरकै कुरा गर्ने भए पनि यद्यपि आज अल्पमत र बहुमत सङ्ख्यामा मात्र हेरिँदैन, त्यसको पहुँचमा, त्यसको क्षमतामा, त्यसको चाहिँ नि पावर प्र्याक्टिस, त्यसले कुन कुन किसिमको शक्ति अभ्यास गर्छ भन्ने कुराले पनि हेरिन्छ। र मेरो आफ्नो भनाइ हो भने मैले सकेँ, महिलालाई 50 बढी दिनुपर्छ, पुगेको छैन, दलितलाई दिनुपर्छ। अनि त्यो गर्न चाहिँ नसक्ने, आजैबाट हिजो चाहिँ आएर यो धेरै भयो, यो भने चाहिँ नि फेरि पनि समाजलाई अगाडि होइन पछाडि लाने बाटो हो। त्यसो गर्दाखेरि फेरि पनि समाजमा अन्तर्द्वन्द्व हुन्छ, अन्तर्द्वन्द्व हुन्छ हुँदाखेरि के हुन्छ, हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रा साहित्यहरू समृद्ध हुँदैनन्, हाम्रा जीवनहरू चाहिँ नि समृद्ध हुँदैनन्, हाम्रो समाज जति बन्नुपर्छ त्यति बन्दैन। यसर्थ यो एक खालको प्रतिगमनकारी नै हो यो, कि समावेशिताको विरुद्धमा बोल्ने आजै आएर रिजर्भ क्षतिपूर्ति दिनुपर्छ। 3500 वर्षदेखि जसलाई पढ्न दिएको छैन, पढेको भरमा कानमा फलाम पगालेर हालिदिएको छ, जिब्रो काटिदिएको छ। यो सुदूरपश्चिमको यो ठाउँमा बसेर म बोलिरहेको छु जहाँ जाति विभेद सबैभन्दा सघन छ, अन्त छैन भन्न खोजेको होइन, सघन छ। यस्तो ठाउँमा म बसेर बोलिरहेको छु।
यो
अनि आज आएर कम्पन्सेसन गर्नु, क्षतिपूर्ति दिनुपर्छ।
अर्को प्रश्न छ।
मलाई एकजना विद्वानले सोध्नुभयो, दलितहरूलाई क्षतिपूर्ति दिने भने के भने, त्यसो भए तपाईँले आज जति रिजर्भेसन छुटाउनु भएको छ त्यसमा 5% थपिदिनुहोस्। महिलाले भने के, महिलाले 33% छ, 10% थपेर 43% बनाइदिनुहोस्। गर्ने हो। साँच्चीकै राज्य गम्भीर हो, साँच्चीकै राज्य न्यायसङ्गत बनाउने हो, साँच्चीकै राज्यले न्याय सम्पादन गर्ने गर्नुपर्छ। होइन भने त ठिकै छ, समयले हिसाब किताब मिलाउला। हस्, धन्यवाद।
र आज हाम्रो प्यानलमा यहाँ पुरुष मात्र प्यानल देख्नुभयो होला, त्यो इनकेस हुन गएको झुकेर, किनभने माननीय सांसद लक्ष्मी सुनार पनि त्यहाँ प्रिन्टेडै छ, उहाँको नाम यहाँ आउने कुरा थियो। तर आज संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्ने भएको हुनाले सम्पूर्ण ललिता सुनारज्यू चाहिँ आज संसदमा चाहिँ बोल्न, संसदमा चाहिँ प्रधानमन्त्री ओली आएर सम्बोधन गर्ने कार्यक्रम रहेकोले उहाँ अनुपस्थित हुनुभएको जानकारी आज बिहान मात्र हामीलाई प्राप्त भयो।
ललिता सुनार
र होइन, हामीले त्यो कभर गरेका थियौँ।
33% थियो यहाँ।
र अहिले कस्तो भयो भन्दाखेरि यो नयाँ जागरण भन्ने कि हाम्रो एक्टिभिजमले, कानुनले, अब यो बढ्दै गएको चेतनाले होला, जसरी पनि अब यस्तो औपचारिक फोरमहरूमा होइन महिला वक्ताहरू राख्ने, एउटा महिला चाहिँ प्यानल दिने र सँगसँगै दलितहरू पनि ल्याउनुपर्छ भन्ने चाहिँ अलिअलि चाहिँ हुन थालेको छ। यो चाहिँ हाम्रो प्रभा दिदीहरूले, हाम्रो सबिना दिदीहरूले, प्रगति राई दिदीहरूले र सँगसँगै पहिला सन्तोष दाईहरूले गरेको एक्टिभिजमकै परिणाम होला भन्ने ठान्छु म। र सँगसँगै मेरो यो दोस्रो प्रश्न पनि सन्तोष दाईलाई सोधे जस्तै नै हो कि संविधानले तपाईँ चाहिँ यो तपाईँलाई नै मैले अलिक डेडिकेटेडली सोध्न किन चाहेको भन्दा तपाईँ कानुन मन्त्री, प्रदेशको कानुन मन्त्री भएर पनि भूमिका निर्वाह गरिसक्नुभयो र पक्कै दलितको मुद्दा त सुपको हुनाले सबैभन्दा बढी तपाईँ कहाँ ठोकियो नै कि संविधानले हामीलाई जताततै के सुन्न थाल्यो भने धेरै दिइसक्यो त अब कति चाहियो त भन्छन्। वास्तवमा यो पुगेको हो कि होइन, धेरै दिएको हो तपाईँहरूले अथवा संविधानले, कानुनले?
हेलो, अब यो दिएको लिएको भन्दा पनि अहिले सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो जटिल यो एउटा चाहिँ सामाजिक द्वन्द्वको रूपमा आएको छ। हेलो, यो सबैको साझा समस्या हो, यो समग्र मानव जातिको साझा समस्या हो। अब महिलाहरूको लागि चाहिँ 50-60% दिने भनेर भन्नु चाहिँ गर्नु चाहिँ ठिकै हो, राम्रो कुरा हो, किनभने 50% भन्दा बढी त महिलै छन् जनसङ्ख्या। तर हाम्रो आन्तरिक यहाँ पछाडिबाट चाहिँ यो भोट पाउने आशाले बोल्ने हो कि रियल टर्ममा काम गर्ने हो। अब हाम्रो, म चाहिँ यति सम्मान गर्छु हाम्रो माननीय सुमन परियारजी, उहाँ चाहिँ प्रतिनिधि सभामा पनि हुनुहुन्छ, अब उहाँ कानुन निर्माता पनि हो अहिलेको। अब त्यस कारण चाहिँ हामीले अब बहकाउ र भिडलाई हेरेर अब हामीले चाहिँ भाषा सिर्जना गर्ने होइन जस्तो लाग्छ। अब रियालिटीमा विज्ञानलाई अघि भन्नु मलाई खुसी लाग्यो, म समाजशास्त्रीको विज्ञानको विद्यार्थी भन्नुभयो, ज्ञाता भन्नुभयो, ठिक हो, सत्य कुरा हो। विज्ञानलाई विश्वास गर्नु, विज्ञानले यही भन्छ, सत्यमा आधारित लजिकल एन्ड।
के चाहिँ यो जुन काम म गरिरहेको छु त्यसको लजिक स्टेप बाई स्टेपमा भोलि कहाँनिर गन्तव्यमा पुग्छ भन्ने त्यो खोज्छ। त्यस कारण चाहिँ केवल चाहिँ भनिदियो, भिडमा छोडिदियो त्यो कुरा, अनि त्यो रिजल्ट छैन। त्यस कारण चाहिँ अब हामी उपरान्त अब विशेष गरी हामी यो जेनेरेसनकोले चाहिँ अब लजिकल एन्डमा पुर्याउनै पर्छ महिलाका इस्युहरू, दलितका इस्युहरूको सन्दर्भमा। अहिले सन्दर्भ भयो, अब अहिले 2072 को संविधान आयो, विविध संविधानहरू त थिए नै, अहिले आएपछि यसमा के त मैले यसो सरस्वती हेरेको थिएँ। अब यसो हेर्दाखेरि सबै कुरा चाहिँ सरस्वती देखिन्छ। अब एउटा कुरा के देखियो भन्दाखेरि यहाँ अब यो जस्तो धारा 18मा के भन्यो भन्दाखेरि संविधानको धारा, नेपालको संविधानको धारा 18मा के भन्यो त, यो समानताको कुराहरू गर्यो। विशेष गरी दलितहरूले समानता, समान हक पाउनुपर्ने कुराहरू, जसमा चाहिँ जातीय कुराहरू जो छ निषेध पनि गरेको, यति कडा रूपले आएको छ यो धारा 18। त्यस कारण चाहिँ अर्को धारा 40मा पनि मैले हेरेँ, यसो हेरेँ संविधानको धारा, नेपालको संविधान धारा 40मा दलितको हक, जसमा चाहिँ केवल हक दिएर मात्र भएन, अधिकार समानताको मात्र भएन, आर्थिक रूपले विपन्न छ, पारिएको छ, त्यसलाई शिक्षाको हकमा, शिक्षाको पहुँच कसरी पुर्याउने, स्वास्थ्यको हकमा, रोजगारीको हकमा र प्रतिनिधित्वको विशेष गरी अधिकारको सन्दर्भमा चाहिँ यसले प्रष्ट बोलेको छ। अब केवल तपाईँ हामीले चाहिँ कार्यान्वयनको पाटो रोज्नुपर्ने देखिन्छ, किनभने कार्यान्वयन सबभन्दा नेपाल के छ, कानुनहरू सब भटाभट बन्ने, त्यसलाई कार्यान्वयन गर्नमा त्यति व्यवहारिक रूपमा हामी सफल छैनौँ। त्यस कारण चाहिँ कतै कतै म पनि त्यसमा कमजोरी होला, त्यस्तै उहाँ मान्यजी पनि कमजोर होला, अर्को पनि विगतका पनि होलान्। तर जरुरी के छ भन्दा हामीले जे भन्छौँ, जे कुरा लेखेको छ त्यसलाई कानुन रूपमा अगाडि बढ्नु छ। अर्को मैले हेरेँ कानुनीको प्रावधान, म पनि कानुन मन्त्री त भएँ, हुन त सञ्चार मन्त्री पनि भएको थिएँ होला, अनि त्यसमा चाहिँ यो के अरे यो चाहिँ वातावरण के भन्छ विपद सम्बन्धी पनि मन्त्री थिएँ त्यसमा। तर यसमा के देखिन्छ भने कानुन प्रावधानमा जातीय भेदभावको अर्को एउटा चाहिँ के त भन्दाखेरि कसुर र सजायको ऐन 2068 पनि देखिन्छ, जसमा चाहिँ जातीय भेदभाव र छुवाछुतलाई दण्डनीय अपराध भनेर परिभाषितै गरेको छ। भनेपछि अब यसलाई चाहिँ के नयाँ नयाँ कानुनहरू बनाइरहनुभन्दा त भएकालाई कसरी कार्यान्वयन गर्ने ठुलो कुरा देखिन्छ। हामीले समस्याको पहिचान भइसक्यो, अब यो विभेद निषेध हुनुपर्छ भनिसक्यो। सबै तहमा मलाई लाग्छ संसदमा, प्रतिनिधि सभामा होस्, राष्ट्रिय सभामा होस्, प्रदेशका 7वटा प्रदेशको सभामा पनि ती कुराहरू उठिरहेको देख्छु। अब त्यसपछि अर्को समावेशी शिक्षा नीतिको कुराहरूमा त अघि भनिसक्यो, आर्थिक सशक्तिकरणको, किनभने दलितहरूलाई केवल अधिकार मात्र भन्ने होइन कि अधिकारको साथसाथै उनले पाउने हक र जो विगत लामो समयदेखि पछाडि पारिएको छ त्यसलाई कसरी चाहिँ एउटा आत्मसम्मानका साथ अगाडि बढाउने सन्दर्भमा यही समाजले, यही देशले वास्तवमा सोच्नुपर्ने देखिन्छ। किनभने यहाँ चाहिँ दलित भन्दा साथै अब अरूभन्दा बढी पाइहाल्यो कि भनेर डराउने होइन, योभन्दा अगाडि त अरूले बढी पायो होला नि त, त्यस कारण क्षतिपूर्तिको कुराहरू उहाँ निकालिरहनु भएको छ, त्यो सत्य कुरा पनि हो। त्यो कुरा उहाँले भन्दा हामीले निकाल्ने, गैर दलितहरूले निकाल्ने। एउटा समाजमा कोही दलित भएर बस्नुपर्ने, कोही महिला भनेर हेपिनुपर्ने, कोही अर्को सानो चाहिँ अर्थतन्त्रमा। मैले अस्ति केही वर्ष अगाडि म रोल्पामा गएको, रोल्पामा केही अध्ययन सिलसिलामा गएको, ठाउँ ठाउँमा हेर्छु आचार्य भेट्नु चाहिँ गाईबस्तु घरमा हेरेको, पाल्नेहरू जोत्ने मान्छे हेरेको भेटेँ एक दुईजना। तपाईँ को हुनुहुन्छ नाम सोधेँ, म त हलिया हजुर भन्नु। के नाम हो हजुर भने, कृष्ण प्रसाद आचार्य भन्नु। अब अनि यो घरधनीको यो को हुनुहुन्छ भने, उहाँ रामबहादुर पुन हजुर भन्नु। घरधनी जग्गाधनी रामबहादुर पुन, उहाँ चाहिँ आचार्य जातको हुनुहुन्छ। अब यस्ता चाहिँ सबै ठाउँमा त छैनन्। यो के भने यो जोडिएको कहाँ छ भने अर्थतन्त्रसँग जोडिएको छ। भने हाम्रो अहिलेको सबभन्दा ठुलो समस्या के छ भने आर्थिक सबलीकरण गर्ने कसरी, केवल हक अधिकार मात्रै कुरा होइन कि आर्थिक साथसाथै गऱ्यो भने अर्थतन्त्रले के गर्दो रहेछ भने अलिकति फरक पार्दो रहेछ। जस्तो कालीमाटीमा चाहिँ एउटा सुनार गाउँ छ, उहाँ आफैले सुनार गाउँ भन्नुहुन्छ, तर त्यहाँ गयो भने दुईवटा गाडी नभएको कुनै घरै छैन। कालीमाटीको त्यो माथि सुनार गाउँ भन्छ, भन्ने बेला सुनार गाउँ, दुईवटा गाडी नभएको मान्छे घर छैन। त्यस कारण आर्थिक पाटोलाई सबलीकरण गर्न अहिले समग्र देशको अहिले सबभन्दा समस्या के हो भने चाहिँ हामीले पहिचान गर्दा अधिकार त लिने खोज्यौँ, तर अहिलेको वस्तुस्थिति देशको अर्थतन्त्रलाई बल पार्ने गरी कामहरू कसैले गरेको छैन। केवल अर्थतन्त्रबाट थुत्ने कसरी, हरेक तह र तब्काले थुत्ने मात्रै कुरा गरिरहेको छ। त्यसकारण चाहिँ अर्थतन्त्र बलियो बनाउनलाई हामीले कस्ता कस्ता नीतिहरू अवलम्बन गरेको। एउटा 5 करोडको एउटा उद्योग खोल्न आयो, उसलाई पिउनदेखि लिएर प्रधानमन्त्री कहाँ जाँदा जाँदा 5 वर्ष बित्यो, त्यो 5 करोड पनि सिद्धियो, उद्योग खुलेन नेपालमा।
यसमा
त्यही मान्छे श्रीलङ्का, मैले भने श्रीलङ्कामा गयो, 4 करोडको पैसा त्यो लिएर गएको, 2 महिनाभित्र उसले चाहिँ रिजोर्ट खोलेर सञ्चालन गरेर बस्यो। नेपालको विनोद चौधरी जस्तो मान्छेको उहाँ चाहिँ दुईवटा ठुल्ठुला चाहिँ 5 तारे होटल र एउटा ब्याङ्क पनि खोलेको छ, तर यहाँ खोल्न डराउँछ ऊ चाहिँ।
एकछिन यसमा
त्यस कारण मैले के देखेँ भने अर्थतन्त्रलाई बलियो बनाउने गरी साथसाथै विभेदहरूलाई हटाउने गरी त्यो किसिमको हामीले रणनीति बनाएर सबै जनमत हामीले सिर्जना गर्न सक्यौँ भने अनि के छ भने हामीले मागेको पनि लिन सक्छौँ, हामीले गर्नुपर्ने कर्तव्य पनि गर्न सक्छौँ, अनि त्यसपछि विन विन सिचुएसन हुन्छ, अनि विभेद हट्छ जस्तो लाग्छ।
डाक्टर साहब, मैले आफ्नो यो क्लाइमेट चेन्जको रिसर्चको क्रममा मैले एउटा आर्टिकल पढ्न पुगेको थिएँ र एक्टन इन्स्टिच्युटले चाहिँ त्यो आर्टिकल छापेको थियो। अब त्यो प्रुभ थ्योरीकै रूपमा होला, मैले अहिले बिर्सेँ। तर थ्योरीले के भन्छ भन्दाखेरि यो सोसल पहिला चाहिँ आर्थिक रूपमा समृद्ध भएर अनि सोसल जस्टिसमा लगानी गर्ने होइन कि सोसल जस्टिसमै पहिला सँगसँगै आर्थिक समृद्धिको अरू यात्रा सँगसँगै सोसल जस्टिसमा पनि लगानी गर्ने अनि उनीहरूलाई चाहिँ ट्याक्स तिर्न सक्षम बनाउने, अनि सबैले ट्याक्स तिरे पो सबै कामै सब महिला दलित सबै सीमान्तकृतले एकैपल्ट काम गरे पो अनि उनीहरू चाहिँ समृद्धितर्फको यात्रा छिटो हुन्छ। यो के चाहिँ गलत हो भन्ने भन्छ भने त्यो थ्योरीले पहिला समृद्धि पहिला चाहिँ टन्न पैसा थुपार्ने अनि बल्ल अरू सीमान्तकृत विषयमा अरू अरू विषयमा पैसा लगानी गर्ने होइन, पहिले नै सँगसँगै भवन बनाउँदा बनाउँदा हस्पिटल बनाउँदा बनाउँदै होइन महिला विकासको, महिला रोजगारको, दलित विकासको, दलित रोजगारको विषयमा पनि लगानी गर्ने हो अनि उनीहरूलाई छिटोभन्दा छिटो ट्याक्स तिर्ने बनाउने हो भन्छ। भनेपछि यो त थोरै फरक पर्न गयो।
यसमा चाहिँ एउटा कुरा छ, मैले बहुत राम्रो कुरा गर्नुभयो। मेरो पनि एउटा थेसिस,
नत्र त तपाईँले त्यसलाई आर्थिक समृद्ध हुन तपाईँलाई समय पनि लाग्ने अनि उसले माथि लगानी गरेर उसलाई परिपक्व बनाएर फेरि त फाइदा लिँदा त अर्को 100-150 वर्ष जाने भयो।
मेरो नै त्यो उहाँ त्यो थ्योरीलाई एक तहसँग एउटा मान्ने कुरा त सही छ। मेरो पनि रिसर्चमा एउटा के थियो भने मैले सीमान्तकृतहरूको विशेष गरी यो पछाडि परेको जो प्राकृतिक स्रोतहरू छ नि, जस्तो जडीबुटीहरू कसले सङ्कलन गर्छ, सबभन्दा पछाडि परेको समुदाय जो आर्थिक रूपले पछाडि परेको, त्यसमा पऱ्यो पहिलो नम्बर दलितै पर्छ, त्यसपछि अझ विशेष गरी गाउँको महिलाहरू नै पर्छ हरेक, त्यसपछि अरू अरू सानातिना जात जातिहरू धेरै यसमा पर्छन्। यसबाट के देखियो भन्दाखेरि एकातिर चाहिँ हामीले अधिकार पनि गर्नुपर्ने, अर्कोतिर के छ त्यस्ता साना साना चाहिँ व्यवसाय र उद्यमहरू अथवा साना साना जो कामहरू छन् त्यसलाई बल पनि गरी सरकारले नीति ल्याइदियो भने त्यो आर्थिक त्यहाँतिर पनि एकातिर सबलीकरण हुँदै जान्छ, अर्कोतिर तिनलाई पछाडि पारेका जो छन् विभेदहरू छन् त्यो घटाउनु पनि उनको आवाज पनि बलियो हुँदै जान्छ। त्यस कारण चाहिँ यो एमपिआइएस सिस्टम मैले मोडलिङ गर्दाखेरि एउटा मोडल अहिले साउथ इस्ट एसियामा धेरै ठाउँ प्रख्यात छ अहिले यो नेचुरल रिसोर्समा, यो modelling MPIS market price information system, market र प्राइस र सूचनाको महत्त्व भने जस्तै त्यहाँ चाहिँ ठ्याक्कै यस्तो कुराहरू छ कि त्यो तल्लोको त्यो सीमान्त तल्लो वर्गको के छ भने कसरी आर्थिक पाटो माथि उठाउने, साथसाथै त्यो केमा विभेद गरेको समय सामाजिक संरचना के छ त्यसलाई कहाँनिर विभेद गरेको छ र त्यो माथि उठ्न सक्दैन। त्यसले केही काम गर्दाखेरि कुनै छुन नपाउने हुन्छ, कुनै जङ्गलमा धार्मिक वन भन्छ त्यहाँ दलितलाई छिर्न नदिने हुन्छ, त्यस्तो कुराबाट हटाउनुपर्छ भन्छ। धार्मिक वन छ, धार्मिक वनमा छिर्न दिँदैन दलितलाई, पुरानो अहिले त छिर्छ, तर भन्न खोजेको यी कुरालाई जोड्दाखेरि के देखिन्छ भने यो प्यारलली इकोनोमिक एक्टिभिटी र इम्पावरमेन्टको र एकातिर जुन पछाडि परेको जात जातिको जो विभेदपूर्ण कामहरू त्यसलाई पनि माथि उठाउने कामहरू सामाजिक हिसाबले पूर्णतया साथसाथै राज्यको कानुन निर्माणदेखि नीतिमा पुग्नुपर्छ भन्छ त्यहाँ मेरो। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। यसमा एउटा म प्रसङ्ग यहाँ जोड्न चाहेँ। मेरो वाइफ चाहिँ लोकसेवाको तयारी गर्नुहुन्छ, बिहान चाहिँ क्लिनिक जानुहुन्छ, ल्याब टेक्निसियन हो। अनि लोकसेवाको तयारीको अब काठमाडौँमा धेरै जसो टपर उपसचिव वा टपर सहसचिवहरूले धेरै जसो पढाउनुहुन्छ, ती सबै पुरुषै छन् होइन। र एक दिन चाहिँ जनजाति ए होइन इथनिसिटी र अब नन इथनिसिटी छुट्याउँदै गर्दाखेरि प्रगति राई दिदी यहाँ हुनुहुन्छ कि नै, एउटा एकदम रोचक प्रसङ्ग छ। अब त्यो टिचरले जो टपर चाहिँ जुन पुरुष एकजना बाहुन हुनुहुन्थ्यो, उहाँले चाहिँ इथनिक ग्रुप र नन एथनिक ग्रुप छुट्याउनलाई कसरी पढाउनु भएछ भन्दाखेरि इथनिक ग्रुपको चाहिँ आफ्नै भाषा हुन्छ होइन, अलिकति उही फिलिङ हुन्छ भनेको अलिकति सामूहिक भावना हुन्छ, उनीहरूको विशेष गरी आफ्नै भाषा हुन्छ, अलि फरक खालको देखिन्छन्।
भन्नुभएछ। अनि नन एथनिक ग्रुप अरू साना जातिको चाहिँ आफ्नै भाषा हुन्न है भन्नुभएछ कि, साना जातिको चाहिँ आफ्नै भाषा हुन्न, त्यसरी चाहिँ अलिक फरक पढाउनु भएछ। अनि किन आज यस्तो पढायो सरले भनेर मलाई भन्नुभएको थियो। त्यो प्रसङ्ग मैले यहाँ रिमाइन्ड मात्र गराउनु खोजेको कि टपरहरूमा पनि होइन त्यस्तो खालको सोच छ। र मेरो तेस्रो प्रश्न माननीय सन्तोष परियारज्यूलाई के छ भने, सन्तोष दाई पहिला एक्टिभिजममा हुनुहुन्थ्यो होइन, लेखनहरूबाट एक्टिभिजममा हुनुहुन्थ्यो, नागरिक आन्दोलनमा हुनुहुन्थ्यो, तर फेरि सांसद पनि बन्नुभयो। भनेपछि तपाईँलाई यो दलितको मुद्दा उठाउन एक्टिभिजम लेखनबाट सजिलो थियो कि संसद भएपछि सांसद भएपछि सजिलो भयो कि के फरक पाउनुभयो? अलिक तपाईँको निजी कुराहरू सुनौँ।
यो एउटा गजबको, अब यो अघि डाक्टर साहबले पनि कुरा गर्नुभयो समानताको कुरा, हामी चाहिँ अलिक बढी समताको कुरा गरिरहेका छौँ। समानता चाहिँ नि हाम्रो कन्टेक्स्टमा समानता ठ्याक्कैले काम गर्दैन। तपाईँले इक्वेलिटी भन्दा पनि इक्विटी, किन हाम्रा आवश्यकताहरू फरक फरक छन्, हाम्रा उत्पीडनहरू फरक फरक छन्, विभेदहरू फरक फरक छन्, भोगाइहरू फरक फरक छन् र त्यो कारणले हामी बराबर हुनलाई हामीलाई चाहिने पूर्वाधारहरू फरक फरक हुन्छन्। यसर्थ हामी अलिक बढी समानताको कुरा गर्छौँ। किनभने गरेको कुरामा हिजो लेख्दाखेरि एउटा ठाउँसम्म बहस पुर्याउन सकिन्थ्यो न्यायका लागि, सामाजिक न्यायका लागि त्यो गर्न सकिन्थ्यो। सडकमा एक्टिभिजम गर्दाखेरि जुन किसिमको एउटा धावा बोलिन्थ्यो, राज्य सत्तालाई प्रश्न गरिन्थ्यो, त्यो पनि आफैमा एक खालको थियो, त्यसको पनि एउटा महत्त्व थियो। तर मुख्य कुरा त राजनीति नै हो रहेछ। फेरि अहिले राजनीतिमा आफै संसदमा भइरहँदाखेरि त्यसमा पनि अलिकति अलिक बोली सुनिने ठाउँमा भइरहँदाखेरि त्यसको चाहिँ नि अलिक प्रभावकारिता र त्यसले गर्न सक्ने काम चाँडो हुँदो रहेछ। यसर्थ मलाई यहाँ अहिले किरणले प्रसङ्गहरू सुने जस्तै म एकचोटि के अरे सुर्खेतको चौकुने भन्ने ठाउँमा पार्टीको एउटा काममा गएको थिएँ। त्यहाँ चाहिँ नि मलाई स्वागत गर्नलाई पुरा त्यो सहनाई बाजा दमा ट्याम्को यस्तो बजाएर मलाई गर्यो, जबकि त्यो मेरो जातले गर्ने काम हो। अनि मलाई थाहा पनि थिएन, म अलिक इमोसन पनि भएँ, ओहो यो त अलिक धेरै नै भयो क्या हो, मलाई यत्रो धेरै। अनि त्यहाँको साथीहरूले सोध्नुभयो, मैले सोधेँ साथीहरूले यो के हो भन्दाखेरि कर्णालीमा सबैभन्दा ठुलो सम्मान भनेको यही हो, जो आए पनि कर्णालीमा चाहिँ हामी यसरी यो सहनाई बाजाबाट स्वागत गर्छौँ भने पछाडि त्यो जो बजाउनुहुन्थ्यो दाईहरू, उहाँहरूलाई मैले सबैलाई बोलेँ, भेटेँ, कुरा गरेर उहाँहरूले के भन्नुभयो भने जब तपाईँ सदनमा उठेर बोल्नुहुन्छ या रोस्टममा गएर तपाईँ बोल्नुहुन्छ अनि लाग्छ हामीलाई कि यो सदन हाम्रो पनि हो रहेछ भन्ने लाग्छ भनेर भन्नुभयो। ल यो बडा यसको एउटा पोलिटिकल भ्यालु छ, यसको राजनीतिक अर्थ छ। मैले पछिल्लो पटक 1.5-2 महिना अगाडि होला म इन्डोनेसिया जानेभन्दा अगाडि प्रधानमन्त्रीले एकचोटि बोलाउनु भएको थियो र उहाँलाई पनि भनेको छु मैले, हेर्नुहोस् है यो समावेशिता प्रतिनिधित्व भन्ने कुरा लोकतन्त्रमा यति महत्त्वपूर्ण हुन्छ। म आफ्नै मेरो आफ्नै म झन् झन् रोएको थिएँ त्यति बेला होइन कि ए म त्यहाँ पुगेर मात्र उहाँहरूलाई थाहा भएछ कि भनेको म भनेको त्यो समुदायको मान्छे, आफ्नो समुदायको मान्छे पुगे पछाडि मात्रै उहाँहरूलाई लाग्दो रहेछ कि नत्र त्यो मतलब त्यो राज्यप्रति ओनरसिप त्यसको स्वामित्व नै हुँदैन। यसर्थ हामीले प्राविधिक कुराहरूमा अल्मलिएर प्राविधिक कुराहरू मात्रै गऱ्यौँ, फेरि यो अलिकति यो अब यो पैसा राज्य बलियो बनाउने भन्ने कुरा यो अलिक liberal, more liberal, libertarian idea हो। किनभने भनेको मुख्य कुरा त न्याय सम्पादन भएपछि समृद्ध हुन्छ या समृद्ध भएर न्याय दिने हो भनेको न्याय त निशर्त न्याय पहिला हो भन्ने लाग्छ मलाई चाहिँ। यसर्थ त्यसो गर्दाखेरि राज्यले गर्नुपर्ने पुर्याउनु पर्ने, यद्यपि हाम्रा राज्यका स्रोत साधनका सीमितता छन्, हाम्रो आर्थिक हैसियत आफ्नै किसिमको होला, तर मुख्य कुरा के हो भने राज्यले न्याय सम्पादन गर्दैछ भन्ने कुरा चाहिँ नि ज्ञात हुनु पर्यो। राज्य न्याय सम्पादनको बाटोमा छ। राज्यले हिजो इतिहासको खास खास कालखण्डमा भएका सबै उत्पीडन र विभेदका विरुद्ध काम गरिरहेको छ भन्ने चाहिँ हुनु पर्यो। त्यसो नभएर आजै आएर यो भयो बढी भयो त्यो बढी भयो भनेर हामीले बहस गऱ्यौँ भने फेरि त्यो वर्षौँदेखि उत्पीडनमा परेको विभेदमा परेको समुदायले न्याय पाउँदैन। त्यो न्याय नपाउनु भनेको हामी आर्थिक रूपमा समृद्ध हुँदैनौँ, समाजमा सद्भाव कायम हुँदैन। त्यो नभएपछि फेरि पनि हामीले चाहे जस्तो समाज हुँदैन भन्ने हो। यसर्थ मैले अहिले आएर भन्नुपर्दाखेरि सबै ठाउँबाट न्यायका लागि, सामाजिक न्यायका लागि, लोकतन्त्रका लागि, मानवाधिकारका लागि काम गरिरहँदा पनि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा प्रभावकारी काम गर्ने ठाउँ त फेरि पनि राजनीति नै हो। राजनीतिज्ञ भएर काम गर्दा अझ बढी गर्न सकिन्छ भन्ने मेरो पनि आशा हो। धन्यवाद।
हस्, धन्यवाद। हामीलाई समय बाँकी 15 मिनट देखाउनु भएको छ, तर महत्त्वपूर्ण चारवटा प्रश्न छन् अझै, हामी सकेसम्म त्यो सक्ने कोसिस गरौँला छोटकरीमा। मेरो चाहिँ अलिकति डेडिकेटेडली रणबहादुर रावलसँग सम्बन्धित अरू यो प्रश्न छ कि तपाईँ कानुन मन्त्री हुँदाखेरि चाहिँ दलित अधिकार दशक घोषणा भयो 81देखि 90सम्म, र कानुन पनि बन्यो, संयोगले घोषणा हुन्थ्यो, कानुन बन्थेन, कानुन चाहिँ एकदम द्रुत गतिमा बनेछ, तर कार्यान्वयनमा पनि गएनछ। प्लस तपाईँहरूले जुन त्यो दलित विकास समितिको उपाध्यक्षलाई जुन विशिष्ट श्रेणी दिन खोज्नुभयो, कर्मचारीले चाहिँ अहिलेसम्म नमानेको स्थिति छ।
यो दुइटैलाई चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ?
बहुत बहुत राम्रो कुराहरू भयो। म आफै यसमा धेरै बहसमा उत्रेको मान्छे, संसदमा पनि धेरै धेरै यसको बारेमा चाहिँ हामीले कुरा राखेका थियौँ। अब किरणजीलाई धन्यवाद चाहिँ कसरी सम्झिनु भएछ। एउटा वास्तव सुदूरपश्चिममा ठुलो खसारेपछिको ठुलो समुदाय नै दलितै हो। अनि त्यस कारण नेपाली कङ्ग्रेस तत्कालीन अवस्थामा संसदमा प्रतिपक्षको भूमिकामा थियो। पछि लास्ट लास्ट अवस्थामा हामी चाहिँ सरकारमा जानुपर्ने परिस्थिति बन्यो र त्यसबेला चाहिँ हामीले सुरुमै भनेको थियौँ। अनि सुरुकैमा के भनेपछि अनि दुईजना मन्त्री पाउने भन्न थाले। अनि बल्ल बल्ल झगडा गरेर तिनवटा कुरा, तिनवटामा चाहिँ यसो जोडेको। अनि सुरुमै अनि मैले चाहिँ अब हामीले लकिली हामीले छान्दाखेरि एउटा दलित राज्य मन्त्रीसम्म पुर्यायौँ। अनि अब राज्यमन्त्री त बन्यो, तपाईँ दलितको बारेमा कानुन केही त ल्याउनु, सामाजिक विकास मन्त्रालय मार्फत चाहिँ कानुन मन्त्रालयमा आउने हो पछि, तर सुरुवात त त्यहाँबाट गर्नु पऱ्यो। अनि गर्दाखेरि दलितको त्यो बनाउने प्रक्रियामा मैले नै दबाब दिएर बनाउन लगाइयो। अनि त्यो राज्यमन्त्री टेकबहादुर राईकाजी उहाँले चाहिँ धेरै मिहिनेत गर्नुभयो। त्यसपछि त्यो बेलाका अरूले गरे, त्यो आयो। त्यहाँ हेर्छु त पछि उपाध्यक्ष अध्यक्ष चाहिँ मुख्यमन्त्री रहनुपर्ने, उपाध्यक्ष त्यो हुनुपर्ने। एउटा के लेखाएको प्रावधान भने चाहिँ आइए पास भएको उपाध्यक्ष भनिदिएको थियो। अनि मैले भने आइए पास छ भने त यो त उपाध्यक्ष त मान्ने, अझ म भन्छु त सबै ठाउँमा मान्ने हुनुपर्छ, विश्रेणीको कुरा होइन, अझ मान्ने हुनुपर्छ भनेको थिएँ। उपाध्यक्ष जस्तो उपकुलपतिहरू मान्ने हुनुपर्छ भने जस्तै हुनुपर्छ भनेको थिएँ।
राज्यमन्त्री सरह
अब त्यसमा नभएपछि त अब आइए पास त बनाएर किन ल्यायो, आइए पास बनाएर ल्यायो भने दलितका जो अभियानकर्ता हुनुहुन्थ्यो उहाँ दलितमा धेरै पढाइ भेटिँदैनन्, त्यस कारण आइए पासलाई पनि मान्नु पऱ्यो भने अब दबाब दिएछ चलाइ।
त्यो चलाखी हो कर्मचारीको।
अनि त्यो के दलितमा मैले के भने दलितमा के ग्रेजुएट बिए पास गरेर मान्छे हुँदैनन्, मैले सोधेको थिएँ। त्यो निकै तलमाथि भयो, तलमाथि हुँदा पास त गर्नु पऱ्यो छिटो भन्ने कुराहरू मात्रै भयो। त्यसपछि त्यो कुराहरू भयो र अहिले बिचमा पनि अलिक बिचमा के कुरा आयो भनेपछि यसमा चाहिँ हुँदैन भन्दाखेरि अहिलेसम्म म अडान लिइरहेको छु। यो अहिले के अडान भएपछि यो चाहिँ तपाईँ संशोधन गरेर भए पनि त्यस बेला मेरो बहुमत हाम्रो बहुमत थिएन, अब म अहिले दोष दिएर त भएन, त अहिलेसम्म हामी लडिरहेको छौँ। र अहिले अब चाहिँ आज भर्खरै अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, उहाँलाई के भने यो अडान थियो, अब 81 देखि 90सम्म दलित यो विशेष वर्ष पाउने भनेकै छौँ र यसमा उपाध्यक्ष चाहिँ विशेष श्रेणीको हुनुपर्छ भन्दाखेरि अहिले नियम कानुन मैले आज पनि सम्पर्क गरेको थिएँ, संशोधन हुँदैछ, त्यो हामीले भनेअनुसार हुँदैछ, छिटो आउँदैछ, त्यो छ।
हस्, धन्यवाद डाक्टर साहब। र मेरो चाहिँ माननीय सन्तोष परियारज्यूलाई, होइन मास्टरसम्म राख्नुभयो भने मान्छे पाउनुहुन्छ, मास्टर पिएचडी सम्म मान्छे राख्दा पाइन्छ, त्यो त पाइन्छ।
तर अनि यसमा बिए पास त हुनुपर्ने भएछ है, ग्रेजुएट त हुने हुनुपर्छ। यो दलितको मान्छेहरू यो उहाँहरू जस्तो पढ्नु भएको, तपाईँहरू पढ्नु भएको छैन, त्यसै हेर्नु पनि भएन नि।
र वास्तवमा यो दलित समस्या चाहिँ गैर दलितहरूको समस्या हो कि होइन? उनीहरू घोत्लिनुपर्ने, समय दिनुपर्ने, उनीहरू यसमा लाग्नुपर्ने विषय हो कि होइन? गैर दलितको समस्या हो कि होइन दलित समस्या?
मैले चाहिँ नि धेरै सार्वजनिक ठाउँमा भन्ने गरेको छु, यो जात व्यवस्था अन्तर्गत दलितको समस्या भनेको चाहिँ नि यसमा आउटसाइडर कोही पनि छैन, यसमा कोही पनि योबाट पर छैन, कि यसमा पीडक छ कि पीडित छ। यसर्थ यो हामी सबैको समस्या हो। यो गैर दलितको हो कि होइन भन्ने कुरामा त झन् स्पष्टसँग मैले भने यसमा कि हामी पीडित छौँ कि हामी पीडक छौँ भनेको यो त्यो समस्याभित्रको हो। यसर्थ यो अझ बेसी दलितहरूले आफैले सङ्घर्ष गर्ने कुरा त त्यो सधैँ नै रहि नै रह्यो। अघि डाक्टर साहबले भने जस्तो अझ बढी गैर दलितहरूले यसमा गऱ्यो भने चाँडो चाँडो समाधान हुन्छ।
बढी जोड
जस्तो महिलाहरूको समस्यामा पुरुषहरूले रियलाइज गरेर त्यो पितृसत्ताले वर्षौँदेखि पितृसत्तामा जे आफूले पायो, जुन शक्ति अभ्यास गर्यो, जुन शक्ति अभ्यासले उसलाई बनायो, त्यसलाई अलिकति गम्भीर भएर होइन अब त धेरै नै भएछ, हाम्रा कारणले विभेद धेरै नै भयो भन्ने रियलाइज गर्यो भने तत्क्षणबाट समाज रूपान्तरणको प्रक्रिया सुरु हुन्छ।
हस्, धन्यवाद।
त्यसै गरी यो जातीय विभेदका लागि गैर दलितहरूले अलिकति मात्रै प्रभावकारी भूमिका खेल्दैन हो भने पनि यो धेरै नै अगाडि जान्छ भन्ने मलाई लाग्छ।
मेरो यही प्रश्न डाक्टर रणबहादुर रावललाई कि यो गैर दलितहरूको प्रश्न यो विषय हो कि होइन?
अरू ए दलितहरूको
यो दलितको विषय चाहिँ अरूहरूको गैर दलितहरूको उनीहरूले चिन्ता लिनुपर्ने विषय हो कि होइन?
अब यो समाज मैले बारम्बार भन्नुपर्छ, वास्तवमा बढी त म दलितहरूले भन्दा गैर दलितले चिन्ता लिनुपर्छ। महिलाको इस्युको बारेमा महिलाहरूभन्दा बढी पुरुषहरूले लिनुपर्छ, किनभने महिलालाई जति सबल बनायो त्यति पुरुषलाई पनि फाइदै छ त्यो, होइन? बढी सहभागिता बनायो भने पुरुषलाई फाइदा छ। यो दलितको केस पनि त्यही हो। समाजमा चाहिँ विभेद गरेर पर राख्नुभन्दा, किनभने दलितहरू जो सृजना भयो, जो विभाजन गरियो, त्यसले कर्म र पेसाको हिसाबले गरिएको हो नि, त्यो जातले गरेको त होइन नि। जात त्यसै जन्म जात जन्मे होइन।
इतिहासमा अब त्यसबारेमा धेरै व्याख्याहरू छन्, त्यो मात्रै त्यो एउटा जनरलाइजेसन भयो, त्यो एउटा प्राइमेरी लेभलको जनरलाइजेसन भयो त्यो त, तर अनेक छ त्यसमा।
त्यसरी त्यो एउटा कुरा, एउटा हाम्रो हिन्दूहरू एउटा उदाहरण दिए, त्यसमा अनेक धेरै कुराहरू छ, एउटा डाइनामिक्स छ। तर मैले भन्न खोजेको के भने यो समाजको समस्या पहिचान भइसकेपछि यसमा दलित भन्ने होइन कि बढी गैर दलितहरूले चाहिँ जिम्मेवारी लिनुपर्छ, किनभने विगत लामो समयदेखि उहाँले धेरै कुराहरूमा बुझेको छ, लिएको छ र जिम्मेवारी बोध गर्नुपर्छ। र जिम्मेवारी बोधका साथ दलितहरूका जो मूल समस्या भनेको गैर दलितको पनि समस्या हो, यो राष्ट्रको पनि समस्या हो, यो समाजकै समस्या हो भन्ने बुझेर हामी अगाडि बढ्यौँ भने अलिक गति छिटो हुन्छ र यो विभेदहरू घट्छ भन्ने मेरो विश्वास छ। यसमा म विज्ञानको विद्यार्थी भएको नाताले यसमा बढी विश्वास गर्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। समय कम भएकोले म सोझै प्रश्नमा गएँ। माननीय सांसद सन्तोष परियारज्यू, तपाईँ चाहिँ नयाँ दल रासपा जुन अहिलेको पपुलर दल छ त्यसबाट सांसद हुनुहुन्छ र मेरो अब्जर्भेसनमा के देखियो भन्दाखेरि कतिपय नयाँ दल नयाँ व्यक्तिहरू चाहिँ एकदम पपुलर भनेको बहुमत, समाजको बहुमतहरूको मुद्दा अथवा बहुमतहरूको इन्ट्रेस्टलाई एड्रेस गर्दै अगाडि चाहिँ सफल हुन देखियो होइन। नयाँ बलियो राजनीतिक दलको रूपमा, मेयरको रूपमा बहुमत पपुलर आइडियाहरूलाई बोकेर जाने चाहिँ त्यो सम्भावना, त्यो सफल प्रयोगहरू देखियो भनेपछि अब के तपाईँहरूले चाहिँ यो सीमान्तकृतको दलितको मुद्दा बोक्न पर्दैन? अथवा मेरो एउटा साथीले त ठ्याक्कै यही सोध्नु भनेर के भन्यो भने के रासपाबाट दलितको मुक्ति हुन्छ त भनेर सोध त सन्तोष परियारलाई भन्यो। यो दुइटै प्रश्न है कि पपुलर आइडिया बोकेर सीमान्तकृतको मुद्दा नबोकिकन पनि पोलिटिक्स सफल हुने देखियो भनेपछि त्यो मुद्दा बोक्न पर्छ कि पर्दैन?
दुईटा कुरा छ, यो एकदमै महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ मलाई। एउटा चाहिँ त्यो सबै राजनीतिक पार्टीहरूलाई त्यो सुविधा हुन्छ कि कुनै परिवर्तनका कुरा नगर्ने, शक्तिशालीहरू वर्चस्वशालीहरूकै वकालत गर्ने र समाजमा स्थापित मूल्य मान्यतामै टेकेर एउटा शक्ति आर्जन गर्ने सुविधा सबै राजनीतिक पार्टीहरूलाई हुन्छ। त्यो सबै राजनीतिक पार्टीले गर्न पनि सक्छन्। मैले बुझेको रासोपा आज म जहाँ छु हामी त्यो गर्नलाई आएका होइनौँ, पहिलो कुरा। र दोस्रो कुरा, समाज राजनीति भनेको समाजभन्दा पछाडिको अवधारणा हो र समाजलाई मिलाउनलाई राजनीति चाहिएको हो। हामीले समाज अनुबन्धनको करार सम्झौता पनि हामीले किन गऱ्यौँ भने समाज रूपान्तरण गर्दै लानुपर्छ, समाज बनाउँदै लानुपर्छ। यसर्थ मैले चाहिँ नि रासोपामा अथवा जहाँसुकै मेरो हिजो सामाजिक आन्दोलन आज राजनीतिक आन्दोलन पनि यो समाजमा भएका विभेद उत्पीडनका विरुद्ध हो, कमजोरहरूका पक्षमा हो। मैले त संसदको मेरो पहिलो सम्बोधनमा भन्ने गरेको छु, राज्य त अझ बढी कमजोरहरूलाई हो, राज्य अझ बढी गरिबहरूका हुन्, मजदुरहरूका हुन्, श्रमिकहरूका हुन्, तिनको सुरक्षा गर्नलाई नै हामीले राज्य बनाएको हो। नत्र राज्य भन्ने अवधारणा वास्तवमा खास चाहिने थिएन, किनभने संसारमा त्यस्ता मान्छेहरू छन् जो असुरक्षित हुन सक्छन्, त्यस हिसाबमा राज्य चाहिन्छ भन्ने हो। यसर्थ मैले गरेको राजनीति, मैले गर्ने राजनीति भनेको निरन्तर समाजलाई अगाडि लाने, समाजमा भएका मान्छेले समाजले निर्माण गरेको, हामीले निर्माण गरेका सीमितताहरू सङ्कीर्णताहरूलाई चिर्दै जाने र अब मान्छेको मुक्ति कसले कहाँ कुन बेला भन्ने कुरा त ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर मान्छेको सम्भावनाहरूलाई सधैँ उजागर गर्दै मान्छेका बाटामा, मान्छे हिँड्ने स्वतन्त्रताका बाटोमा लम्पसार परेर बसेका सबै संस्कृति, सबै रीतिरिवाजहरूलाई तोड्दै एउटा उन्नत राजनीतिक संस्कारको विकास गरेर समाज रूपान्तरण गर्ने नै हो। र रासोपा आजको दिनसम्म मलाई लाग्छ रासोपालाई त्यो बनाउने ठाउँमा पुर्याउने मेरो जिम्मेवारी मेरो पनि हो र म आफै पनि मैले उठाउने मुद्दाहरूमा नितान्त जनताका, अझ विशेष गरी मधेसका, महिलाका, जनजातिका, सुदूरपश्चिमका र पछाडि परेको जाति समुदाय वर्गको कुरा उठिने गरेको छ र मेरो राजनीति त्यहीँकै लागि हो।
ठ्याक्कै एक वाक्यमा भन्दा रासपाबाट दलित मुक्ति सम्भव छ कि छैन?
होइन, एउटा कुनै पार्टीबाट, एउटै कुनै नेतृत्वबाट यो मुक्ति भन्ने कुरा त्यति हल्का कुरा होइन। यो मुक्त हुनलाई, महिलाको मुक्ति हुनलाई, दलितका मुक्ति हुनलाई, मधेसकै मुक्त हुनलाई चाहिने ठुलो हाम्रो एउटा सामाजिक राजनीतिक चिन्तनमा ठुलो विस्तार र ठुलो फराकिलोपन, ठुलो ज्ञानले हामीले सिञ्चित गर्नुपर्छ। त्यो सबै रासोपाले मात्रै चाहेर पनि हुँदैन, माओवादले मात्रै चाहेर पनि हुँदैन, काङ्ग्रेसले मात्रै चाहेर पनि हुँदैन। हाम्रो समाजले चाह्यो भने हामीले हाम्रो समाजलाई त्यो ज्ञान र त्यो अनुभवबाट सिञ्चित गर्न सक्यौँ भने त्यो सम्भव छ।
हस्, धन्यवाद। र अन्तिम प्रश्नको रूपमा हामीलाई समय 5 मिनट मात्रै दिइएको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई छुट्टै डेडिकेटेड प्रश्न छ।
अर्को यसमै पहिला भन्न चाहन्छु। ल ठिक छ, किरणजीले धन्यवाद छ। विशेष गरी हाम्रो सन्तोष परियार मान्यजीले वास्तवमा आफ्नो मनको कुरा त गर्नुभयो। म पनि एउटा दुईवटा किसिमको, म राजनीतिक प्राणी पनि भएँ, एकातिर। हेलो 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 ए हेलो। उहाँ मान्य सन्तोष परियारजी वास्तवमा उहाँले जसरी उहाँ सुरुमा चाहिँ स्पष्ट रूपले बोलिरहनु भएको थियो, उहाँलाई त्यो रासोपाको कुरा गर्न छ अलिकति उहाँको बोलीमा अलिक फरक आयो, मैले बुझेँ मनोविज्ञानमा बिचरा, किनभने उहाँले चाहिँ उहाँ सच्चा हृदयदेखि एउटा रासोपालाई कसरी बलियो बनाउने, समाजको रूपान्तरणको सन्दर्भमा नयाँ विकल्पको शक्तिको रूपमा स्थापित गर्ने भन्ने कुराहरूमा बढी उहाँहरू लागेको मान्छे मैले देखेको छु। तर उहाँहरूको समस्या के हो भने वैकल्पिक त भन्नुभयो, तर के भने मेजर सुशासन समाजको अहिलेको सबभन्दा नेपालको विकास निर्माणमा कमजोरी भएको सुशासनको सही व्यवस्थापन नहुनु। नेपाल अहिले करप्सनको हिसाबले हेऱ्यो भने एकदमै एकदम डरलाग्दो अवस्थामा छ। त्यो मानसिकता यस्तो छ कि तलदेखि माथिसम्म करप्सन देखिन्छ। त्यसलाई कसरी घटाउनु, वैकल्पिक शक्तिले यसलाई घटाउनु पर्ने लाग्नुपर्ने हुन्छ। अनि र विभेदको जसरी यतातिर हामीले चाहिँ विभेदको कुराहरूको, महिलाहरूको कुरा, विशेष गरी दलितहरूको सन्दर्भमा त उहाँहरूको पार्टीले एक नम्बरको एजेन्डा बनाएर हिँड्यो भए अझ राम्रो हुन्थ्यो। तर त्यसैले म के देख्दैछु भन्दाखेरि यो सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ अब पुराना भनाउँदा पार्टीहरूलाई विशेष गरी जसको अनुभव लामो छ यो समाजको रूपान्तरणको लागि, नेपाल जनताहरूलाई साँच्चै सार्वभौमसत्ता सम्पन्न बनाउनको लागि, लोकतन्त्रलाई बलियो बनाउनलाई र जुन सङ्घर्ष जीवन बिताएर यहाँ ल्याएको अवस्था छ त्यसमा उहाँहरूले सहयात्री र हातेमालो गर्दै अगाडि बढेको भए यो शक्ति वैकल्पिक हुन सक्थ्यो जस्तो लाग्छ।
भन्नु
त्यस कारण चाहिँ उहाँलाई शुभकामना के छ भने कमसेकम यी सानातिना कुरामा अल्झिनुभन्दा आफ्नै सभापतिका समस्याहरूमा बढी उहाँहरू अल्झिरहेको देख्छौँ।
हजुर, होइन डाक्टर साहब, त्यो विषयान्तर भयो, तपाईँलाई म डेडिकेटेडली प्रश्न छ छुट्टै।
त्यस कारण चाहिँ मैले के सोचेको छु भने नै हामी पनि अल्झिरहेको होला, यसको उहाँलाई दोष दिए होइन, उहाँ जस्तो क्षमता भएको मान्छेले अब त्यसलाई चाहिँ लिड लिएर अगाडि बढ्यो भने एउटा ठुलो शक्तिको रूपमा आउन सक्छ र हामी सहकार्य गर्न सकिन्छ जस्तो लाग्छ। अर्को के
हामीलाई समय सकिएको जनाउ दिइसक्नुभयो, तर तपाईँले नै छुट्याइएको एउटा प्रश्न चाहिँ छोटोमा र सिधा सिधा कि आज मैले डाक्टर रणबहादुर रावलसँग कुराकानी छ, मसँग सोह्र डोलो दलितको इस्युमा त म प्रश्न बनाउन सक्छु, तर सुदूरपश्चिम केन्द्रित प्रश्न चाहियो नि भनेर मैले 3जना, काठमाडौँको एकजना, दुईजना अरू साथीहरूलाई, यतैका साथीहरूलाई मैले सोद्धाखेरि चाहिँ के भन्नुभयो भने सुदूरपश्चिम चाहिँ छुवाछुतको प्रदेश राजधानी हो, यसमाथि अनि सँगसँगै सुदूरपश्चिम चाहिँ 5वटा पहाडी जिल्ला जुन छ, अछाम, बाजुरा, होइन यता बझाङ, बैतडी, डडेलधुरासम्म, कि यो चाहिँ एकदमै चर्को छ र सँगसँगै यहाँ विभिन्न प्रथाहरू पनि छन् होइन, सँगसँगै यो सबै प्रथाले फेरि गाँजेको चाहिँ दलितलाई नै हो, छाउदेखि अरू अरू पनि सबैलाई भनेपछि यो सबैबाट ओभरकम कसरी गर्ने, यो सबैबाट पार कसरी लगाउने भनेर उहाँ कानुन मन्त्री भइसक्नुभयो।
भन्नु ल, छोटोमा। बझाङ, डोटी, महिला, दलित, दैला नम्बर हो।
यो प्रश्न चाहिँ अलिक जोडतोडका साथ सोध्नु होला। मानौ कि अब यो छुवाछुतको राजधानी हो भन्ने चाहिँ कहिले चाहिँ यो हट्ला, यो त राम्रो देखिएन नि त।
अहिले वास्तवमा तपाईँले एकदम राम्रो कुराहरू उठाउनु भएको छ। एउटा अहिले त्यो हाम्रो समाजमा यो छुवाछुत भन्नु, छाउपडी प्रथा भन्नुहोस् या यावत प्रथाहरू चाहिँ अलिकति जगडेको अवस्था छ। अहिले म के भन्न चाहन्छु, यो बहुदल आइसकेपछि केवल हामी नेपाली काङ्ग्रेस मात्र होइन, धेरै दलहरूले पनि ठुलो सहयोग गरेको अवस्था छ। अहिले पहाडी भेगदेखि तराईदेखि लिएर हरेक ठाउँमा अलिकति धेरै ड्रास्टिक चेन्ज आएको त छ, अझ पनि रहल पहलको रूपमा पहाडी भेगहरूमा अझ पनि छ। त्यस कारण चाहिँ त्यसलाई सुझबुझका साथ तपाईँ हामी सबै मिलेर, विशेष गरी राजनीतिक तपाईँ हामी जो राजनीतिमा लागेकाहरूले विशेष गरी राजनीतिलाई नि यसमा चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। अनि त्यसको लागि हाम्रो पार्टी नेपाली काङ्ग्रेस पूर्णतया कटिबद्ध छ। नेपाली काङ्ग्रेसको घोषणापत्रमा यी कुरालाई शून्यमा झार्नुपर्छ भनेर हामीले प्रण गरेर त्यो घोषणापत्रमै राखेका छौँ। त्यसैले मेरो के भनाइ छ भने अन्य दलहरूलाई पनि मेरो अनुरोध छ, जस्तो अहिले रासपा आएका छन्, अरू दलहरू छ, उहाँहरूलाई पनि के छ भन्दा यो सुदूरपश्चिमको हकमा जहाँ हाम्रा कमजोरीहरू छन्, धेरै विविधता र समान सम्भावनाको धेरै ठुलो हुँदाहुँदै पनि केही समस्याहरू छन्, त्यो समस्याहरूलाई समाधान गर्न हामी राजनीतिक हिसाबले सब एकजुट भएर अगाडि बढेको छ। त्यो बढ्नुपर्ने छ र इच्छा शक्ति हामीले चाहिँ पूर्ण लिएर अगाडि बढ्छौँ र यो चाहिँ निम्त्यान गर्न हामी लागि पर्छ भन्ने म यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सन्तोष परियारज्यूलाई 30 देखि 1 मिनट।
होइन, यो एकदमै राम्रो बहसमा भाग लिन पाइयो। अब यो समाज विकासका सामान्यतया दुईटा सिद्धान्त छन्। एउटा उद्विकासको सिद्धान्त इभोल्युसनरी थ्योरी, अर्को क्रान्तिकारिता, अर्को चाहिँ रिभोल्युसनको थ्योरी। हामीले दुईटै कुरालाई हामीले यो समाज आफै विकास हुँदै जाने कुरा एउटा भयो, त्यसमा हामीले हाम्रो ज्ञान, हाम्रो अनुभव, हाम्रो मेहनत र हाम्रो परिश्रम हाल्यौँ भने त्यो चाँडो समाज विकास हुन्छ, चाँडो समाजमा न्याय हुन्छ भन्ने हो। यो एउटा यो छलफल, यो बहस पनि त्यो समाज विकासको क्रममा गरिएको एउटा प्रयत्न भन्ने रूपमा मैले बुझेको छु। अब यो बहस गर्दै जाँदाखेरि कतिपय कुराहरू हामीले स्पष्ट पार्न सकेका छैनौँ भने त्यसमा म क्षमा चाहन्छु। होइन भने यो खालका बहसहरू सबै ठाउँमा सधैँ भइरहँदाखेरि यसले फेरि पनि अन्ततोगत्वा समाज रूपान्तरणलाई नै मलजल गर्ने हो। यो बहसमा मलाई सहभागी हुने मौका दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्दै मेरो कुरा यति नै। धन्यवाद।
डाक्टर रणबहादुर रावललाई मेरो सानो यो एकदम ट्याग क्वेसन जस्तो नि, पुस्टो क्वेसन जस्तो कि यो अहिले पछिल्लो समय खास गरी सामाजिक सञ्जालमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ एकदम तिमीलाई कोटा दिएको छ अनि दलित नभन्ने भन्छ, कोटा दिएपछि उसलाई विभेद गर्न पाइने हो कि होइन, के हो?
बाँकी छ हजुर। अब यो विभेद भन्ने शब्द नै हामीले निषेधै गर्नुपर्छ हेर्नुहोस् सबभन्दा। अझ म भन्छु तपाईँहरूलाई, अझ के भन्छु भने चाहिँ मैले त सबभन्दा समस्या अहिलेको के छ भन्दाखेरि गैर दलित भन्दा पनि अझ दलितभित्रको समस्या देखाएको छ, यसमा बहस गर्नुपर्ने छ। दलितभित्र पनि किनभने धेरै सेक्टर छन्, त्यहाँभित्र पनि तल्लो जात मल्लो जात भन्ने थुप्रो रहेछ त्यहाँ। त्यस कारण चाहिँ अब हामीले सोच्नुपर्ने के छ भने विशेष गरी गैर दलितले त यसलाई सुन्नेमै सोचेर काम गर्नुपर्छ, यो निषेधै सोच्नुपर्छ। अझ भित्र दलितभित्रको जो आन्तरिक जो द्वन्द्व छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ पनि हामीले चाहिँ विशेष अवेरनेस र विशेष कुराहरू अगाडि बढाएर त्यहीँबाट सुरु गर्नुपर्नेछ। र त्यसमा चाहिँ हामी जति गैर दलितहरू छन् मलाई लाग्छ त्यसमा चाहिँ कुनै कसर नराखेर यो समाजमा यो कलङ्कको रूपमा हामीले लिनुपर्छ। यस्ता कुराहरूमा जस्तै पायो भने चाहिँ उसले पायो त पायो, अधिकारको रूपमा पायो, तर यो दलितै भएर तल्लो जात भएर यो एकदम नछुने भएर पाएको भन्ने हिसाब भन्दा पनि पछाडि पारिएको समाज हुनाले यिनले पाउनुपर्ने अधिकार थियो, पायो भन्ने हिसाबले गौरवका साथ भन्नु अरूले पनि भन्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
र यस सेसनमा एकदम हार्दिकतापूर्वक र सृजनशीलतापूर्वक साथ दिनुभएकोमा म दुवै वक्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। र सँगसँगै यो शीर्षक चाहिँ हामीले के राख्ने भन्दा भन्दै महेश विक्रम शाहले नै भाइ यो किन ओझेलमा पऱ्यो त दलितका मुद्दा भन्ने नै हेभी लाग्यो, यही राखौँ कि भन्नुभयो। हुन्छ दाइ भन्नुभयो र दाइलाई पनि र टीकापुर साहित्य महोत्सवलाई पनि यो मुद्दालाई, यो इस्युलाई स्थान दिनुभएकोमा धेरै धेरै धन्यवाद।